वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो, वरिपरि गरिबहरू राखेर झोपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो।
के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि।
सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने, गरिबका छोराछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ?
सरकारमा जाने बेलामा सबै मिल्ने, हर्दा दिने फेरि त्यही दुश्मनी हुने। यो प्रवृत्तिले, यो कल्चरले यो मुलुक अगाडि बढ्न सक्दैन। मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो। सधैँ अरूका कुरा गरेको छ, सधैँ आरोपका कुरा गरेको छ। नेपालमा नेपाल कसरी बनाउने, नेपालीको सुरक्षा कसरी गराउने, नेपालको शिक्षा नीति राम्रो कसरी गराउने, हामीले छलफल गर्न पर्दैन। हाम्रो सदनमा यही जिम्मेवारी दिएको होइन हाम्रो नेपाली जनताले। तसर्थ हामी कतै डिरेल भयौँ कि अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो। सरकारका निकायहरू छन्, ती निकायहरूले उठाउने, उठाएन भने किन उठाएन भनेर मोनिटरिङ गर्ने, त्यसका निम्ति कारवाही गर्ने। हाम्रो जीवनचर्या, पार्लियामेन्टको जीवनचर्या पनि अनप्रोडक्टिभ, नचाहिने काममा गयो, जस बेला हामीले अरू कुरा गर्नु पर्थ्यो। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। आजसम्म किसानको अनुदान कसले खायो, आयोग गठन गरौँ। कुन बालामा कसले कति लियो, त्यसले खेती गरेको थियो थिएन, त्यसले पशुपालन गरेको थियो थिएन, कसले खायो किसानको अनुदान, त्यसलाई समाताउन जसले अवैधानिक तरिकाले दियो, तले जसले अवैधानिक तरिकाले खायो त्यसलाई ठेगान लाएर जनतालाई जवाब दिउँ न। यो नगरिकन मुलुक पर्दैन। एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने? दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू, युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन, एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्न पर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ।
हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्दा, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यसकारणले हामीले नयाँ सोच तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन, किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा।
यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ। के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भए कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटलमा आउँछ र उनले होटलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटलवालाले भन्छ कोठाको मूल्य 6,000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3,000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3,000 दिन्छ। त्यो 3,000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3,000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3,000 लिएर तपाईँले होटलमा उधारो खाएको हुन्छ, होटलमा जान्छ र कोठावाला भैमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3,000 देऊ। त्यही 3,000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि।
अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय, एक महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ सर, 1.5 गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ, त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यसकारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यसकारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटिए, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने, अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकप्रति कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो सभामुख महोदय। यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ, यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ, तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरण जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्न पर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्नु पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। रोगलाई रोक्न सक्छ, रोग लाग्ने कुरालाई रोक्न सक्छ। हामीले विद्यालयमा होस्, स्कुलबाट हामीले पालिकामा होस्, हामी सक्दैनौँ भने योग शिक्षकको दरबन्दी बढाउँ, खेलकुदको दरबन्दी बढाउँ, आयुर्वेदिकको दरबन्दी गराउँ। यत्रो हिमाल भएको देश, जडीबुटी भएको देशमा हामीले आफ्नो सम्पत्तिको सदुपयोग नगर्ने र हामीले रोग पालेर बस्नुपर्ने र सदनमा यही कुरा जीवन्त उठाइरहनु पर्ने, समाधान गर्ने हो। त्यसकारण यो कुरालाई हामीले मनन गरौँ, यसले हामीलाई केही समाधान दिन्छ। यस कुरालाई हामीले बुझौँ भन्ने कुरा म सुझावको निम्ति राख्न चाहन्छु। सभामुख महोदय, हामी सधैँ रोइरहने, एसईई परीक्षा आउँछ, बच्चा फेल भयो भनेर रोइरहेछ। अहिले 12 को परीक्षा आयो, बच्चा असफल भयो भनेर रोइरहेका छौँ। यही मुद्दा निरन्तर सधैँ रहिरहन्छ। केमा कमजोरी भयो? कमजोरी केमा भयो हामीले खोज्नु पर्दैन। कमजोरी हाम्रो प्रक्रियामा कमजोरी भयो, अध्ययन प्रक्रियामा कमजोरी भयो नि। 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष त्यही प्रक्रियामा मुलुक जान्छ, त्यही टेक्निकमा विद्यार्थी पढ्छ। प्रक्रियामा गल्ती भयो, परीक्षामा गल्ती भयो, रिजल्टमा कम्ती भयो, मूल्याङ्कन प्रक्रियामा गल्ती भयो भने परिवर्तन गर्न पर्दैन हामीले। अब यसको बारेमा छलफल गर्न पर्दैन। त्यस कारण म सरकारलाई, दुई तिहाईको सरकारलाई, ठुला पार्टी मिलेर बनेको सरकारलाई यी मैले अगाडि उठाएका कुराहरूको जवाब अब यो सदनमा नउठ्ने प्रक्रिया सुरु गर्नका निम्ति आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले विपदलाई कहिले आउँछ भन्दा हामीले पर्खँदै शोक सभा मनाउने कि विपदलाई हामीले रोक्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। धेरै टाढा हामीले देख्दैनौँ, पहाडमा जनताहरू कति अप्ठ्यारोमा बसेका छन् हामीले देखेनौँ, ल भइहाल्यो। किनभने हामीले गाउँमा जन्मेर गाउँमा हुर्केर गाउँको राजनीति गरेर पनि हामी गाउँ भुल्यौँ, ल यसलाई पनि क्षमा भयो।
तर संसद भवनको अगाडि बनाइएको गगनचुम्बे भवन, दिल्ली बजारको सानो बस्तीको वरिपरि बनाइएका गगनचुम्बे भवन र काठमाडौँको पुरानो बस पार्कमा बनाइएका गगनचुम्बे भवनहरू यदि यहाँ विपद आयो र तिनी भत्के भने वरिपरिका लाखौँ जनताहरूको के हालत हुन्छ? कसले बनाउन दियो? कसरी बनाइयो? ती जनताको सुरक्षा किन हेरिएन? यो पनि कुनै तरिका हो? अहिलेको सरकारले कसले गर्यो? जनतालाई यो जोखिममा कसले राख्यो? साना घरहरू, साना व्यक्तिहरूको आवाज किन सुनिएन? त्यसले नक्सा पास गरेको छ कि छैन? त्यसले घुस खाएर गर्यो कि? कुन कर्मचारी त्यसलाई दियो स्वीकृत, कुन जनप्रतिनिधिले दियो? यसको बारेमा छानबिन गरेर जवाब दिनुपर्छ अहिले सरकारले। तब पो मान्छेमा आशा जाग्छ, होइन भने मानिसको के विनाश हुन्छ, कति विनाश हुन्छ? यही अगाडि संसद भवन अगाडि गगनचुम्बे घर र साना साना घरहरूमा थिचिँदा के हालत हुन्छ? यति पनि आकलन गर्न सकेनौँ भने मुलुकको आकलन हामीले कहाँबाट गर्न सक्छौँ? सधैँ अरूका कुरा गरेको छ, सधैँ आरोपका कुरा गरेको छ। नेपालमा नेपाल कसरी बनाउने, नेपालीको सुरक्षा कसरी गराउने, नेपालको शिक्षा नीति राम्रो कसरी गराउने, हामीले छलफल गर्न पर्दैन हाम्रो सदनमा? यही जिम्मेवारी दिएको होइन हाम्रो नेपाली जनताले? तसर्थ हामी कतै डिरेल भयौँ कि? अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो। सरकारका निकायहरू छन्, ती निकायहरूले उठाउने, उठाएन भने किन उठाएन भनेर मोनिटरिङ गर्ने, त्यसका निम्ति कारवाही गर्ने। हाम्रो जीवनचर्या, पार्लियामेन्टको जीवनचर्या पनि अनप्रोडक्टिभ, नचाहिने काममा गयो, जस बेला हामीले अरू कुरा गर्नु पर्थ्यो। मुलुकलाई कसरी प्रतिस्पर्धी बनाउने, विश्वको सामुन्ने कसरी प्रतिस्पर्धी बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा हामीले गर्नु पर्थ्यो। त्यहाँबाट पनि हामी चुकेको मैले महसुस गरेको छु। सम्मानीय सभामुख महोदय, घरविहीन व्यक्तिहरू हुन्छ जसको अहिलेसम्म बसोबासको व्यवस्था छैन, तिनीहरूलाई, उहाँहरूलाई हामीले सुकुम्बासी भनेका छौँ। नदीको किनारमा सुकुम्बासी, जहाँ जोखिम छ नदीको किनारमा सुकुम्बासी, पहिरो जाने ठाउँमा सुकुम्बासी। सधैँ हामी सुकुम्बासीको नारा लाउने, निर्वाचनमा जाने, हामी तिमीलाई लाल पूर्जा दिन्छौँ भनेर भन्ने, भाषण गर्ने, भोट ल्याउने, तर सुकुम्बासी त्यहीको त्यही रहने। त्यसमा पनि सुकुम्बासीको भन्दा हुकुमबासीको बोलबाला हुने, तिनलाई हामीले राजनीतिक पार्टीको रसिद थपाउने। यो तरिकाले मुलुक चल्छ? यो तरिकाले व्यथितिको अन्त हुन्छ? यो तरिकाले सुकुम्बासीको अन्त हुन्छ? अब हामी को सुकुम्बासी हो, को होइन, हामीले तिनीहरूको लागि वा उहाँहरूको लागि हामी सानो सहर बनाउन सक्दैनौँ। हामीसित जग्गा छ, हामीसित जमिन छ, हामीसित इच्छा शक्ति छ, हामी लडेर आएका मानिस, मुलुक बनाउँछौँ भनेर आएको मानिस, 5 वर्षमा फेरि जनतासित प्रतिबद्धता व्यक्त गर्न जाने हामी जनप्रतिनिधि, हामीले बनाएको सरकार, हामीले सानो सहर बनाउन सक्दैनौँ। तिम्रो यो जग्गा हो, तिम्रो यो स्कुल हो, तिम्रो यो सडक हो, तिम्रो यो हस्पिटल हो। अब नेपालमा सुकुम्बासी रहन्न। अब पहिरोले पुरिएर नदी किनारामा बगिएर नेपाली जनताहरू मर्ने छैनन्। यो तिम्रो लागि बनाउने सहर हो भन्न सकिँदैन। यति पनि इच्छा शक्ति छैन, यति पनि हामीले प्रतिबद्धता व्यक्त गर्न सक्दैनौँ, यति पनि हामीले गरेर गराउन सक्दैनौँ भने मुलुक हामीले कसरी अगाडि बढाउन सक्छौँ? आज त्यस्तै अवस्था छ। एकातिर बच्चाहरू पढ्न गइरहेको छ +2 गरेर, अर्कोतिर अरबियन कन्ट्रीतिर मानिसहरू लागिरहेको छ। म अस्ति पर्वतको कार्यक्रममा गएको थिएँ, पर्वतका साथीहरूले भन्नुभयो, दाजु भन्नुभयो, हजुर आजको दिनमा हाम्रो पर्वतको युवाहरू 70 देखि 80 लाख तिरेर अमेरिका जाने पैदल यात्रा छन्। कतिजना बाँच्ने हुन्, कतिजना थुनिने हुन्। आज अरब गएछन्, थुनिएको छु भनेको छ बिहान। हामी थुनिएका छौँ, हामीले कुटाइ खाएका छौँ, यस्तो समाचार आउँछ। यसलाई हामीले कुनै कानुन बनाएर वा कडा निर्देशन दिएर एयरपोर्टबाट एक ठाउँ जाने भनेर अन्त ठाउँ लगेको छ कि सिमानाबाट लगेको छ कि, यसलाई हामीले रोक्न पर्दैन। हामीले गरेनौँ भने अब कसले गर्ने?
कसको मुख ताक्ने? यस्ता कुराहरूमा पनि हामी संवेदनशील हुनुपर्छ। हामी संवेदनशील भएनौँ भने मुलुक बन्दैन है। सधैँ गुनासो गर्ने, हामीले जनताको गुनासो गर्ने, आफै गुनासो गर्ने, पाएको अवसर पाउँदाखेरि मुलुकका निम्ति गर्ने कि नगर्ने? त्यसकारण यो समस्या हामीले बुझेका छौँ। मैले यहाँ भन्न चाहेँ, हामी 140 जना डाक्टरहरू पठायौँ, प्रत्येक गाउँपालिकामा हस्पिटलमा पठायौँ। ती डाक्टरहरूले एमडी गरे, एमबिबिएस पठाएका थियौँ, एमडी गरे। एमडी गरेपछि त्यहाँ ठाउँ भएन, ठाउँ नभएपछि उनले ठाउँ खोजे। ठाउँ खोज्दाखेरि 40 जना जति ठाउँ नपाएर विदेश गए। अब 110 जना छन्। सबै सरकारलाई भन्यो, सामान्य प्रशासनलाई भन्यो, अर्थलाई भन्यो, केही मतलबै छैन। यहाँ मोहनजी हुनुहुन्छ, उहाँमा एउटा इच्छा शक्ति मैले गर्छु भन्ने थियो, लौ न मोहनजी गरौँ भन्दा गर्न थाल्नु भएको थियो। फेरि उहाँको पद सिद्धियो। न लामो समयसम्म कसैले मन्त्री भएर गर्न पाउँछ, पद सिद्धियो। अब आउनेले के गर्ने त भन्दा गर्दा पनि गर्दैन। भने के हो गर्ने? त्यसकारण हामीले यस्ता कुराहरूमा हामीले सोचौँ त एकचोटि, समस्या किन रहिराखिराख्ने? हामीले समस्या जनाएर बिरामी बनाएर बिरामीमाथि राज्य गर्ने कि हामीले त्यसलाई तन्दुरुस्त गरेर हरेक प्रश्नहरूको जवाब दिएर हामीले मुलुकमाथि राज्य गर्ने, यस बारेमा सोचौँ। म यो सबैलाई भनेको, आज 34 वर्ष बहुदलीय व्यवस्था ल्याएको भयो। हामी कति वर्ष जेल बस्यौँ? म आफू पनि 5.5 वर्ष जेल बसेँ। कति कुटाइ खाएँ, कति गरियो, कति दुःख गरियो। यहाँ आफैलाई समस्या आफैभित्र भइसक्यो, आफ्नै पार्टीभित्र भइसक्यो, आफ्नो समाजभित्र भइसक्यो, आफ्नो राष्ट्रभित्र भइसक्यो, कसरी हामी बाँच्ने? त्यस कारणले हामीले केही निकास खोजौँ। अब यो संसदलाई कसरी अगाडि लिने, समस्या के हो यसरी हेरौँ न। समस्या के हो? किसानहरूका समस्या आए, किसानहरूका समस्या आए, खोजौँ न। आजसम्म किसानको अनुदान कसले खायो? आयोग गठन गरौँ। कुन बालामा कसले कति लियो? त्यसले खेती गरेको थियो थिएन, त्यसले पशुपालन गरेको थियो थिएन, कसले खायो किसानको अनुदान? त्यसलाई समातौँ न। जसले अवैधानिक तरिकाले दियो, तले जसले अवैधानिक तरिकाले खायो त्यसलाई ठेगान लाएर जनतालाई जवाब दिउँ न। यो नगरिकन मुलुक पर्दैन। त्यसकारण हामी हरेक प्रश्नको जवाब हामी जनतालाई दिन सक्नुपर्छ। हरेक जनताको भावनाको हामीले नेतृत्व गर्न सक्नुपर्छ। हरेक चुनौतीलाई हामीले सामना गर्न सक्नुपर्छ। यी तिनवटा कुरा हामीले गरेनौँ भने चाहे जोसुकैको सरकार आओस्, चाहे जतिसुकैको सबैले सङ्ख्यामा बढोस्, त्यसको कुनै उत्तर दिँदैन। जहाँसम्म संविधानको कुरा हो, संविधानका कुरा आएका छन्, संविधानमा सिग्नेचर हामीले गरेका हौँ। वास्तविक यो संविधान राम्रो पनि छ, समावेशी छ, समानुपातिक छ, अवसर छ, न्याय छ, सबै कुरा छ। तर यसलाई अवसर र न्यायलाई सही रूपले प्रयोग गरिएन भने के हुन्छ? के हुन्छ? यसलाई हामी छलफल गरौँ। यो प्रतिगमनतिर अब मुलुक जाँदैन है, अग्रगमनै जाने हो। तर अग्रगमन जाँदा चल्न सक्ने हुनु पर्यो नि। अहिले हामी कथ्य र कसको सरकार पनि हुन्छ, जो सरकार भने पनि 5 वर्ष चल्ने हुनु पर्यो, 5 वर्ष मन्त्री हुनु पर्यो, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन।
मान्य सदस्य समय सकियो।
त्यसकारण हामी छलफल गरौँ एकचोटि, यो मुलुकको मेरा जनता हुन्, यसमा केन्द्रित भएर हामीले छलफल गरौँ त यो मुलुक बन्छ। यो मेरो रसिद हो, म अहिले सरकारमा छु, सरकारमा जाने बेलामा सबै मिल्ने, हर्दादिले फेरि त्यही दुश्मनी हुने, यो प्रवृत्तिले, यो कल्चरले यो मुलुक अगाडि बढ्न सक्दैन।
सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने, सबै विदेश जाने, बाबुआमा पहाडको टुक्रामा एक्लै बस्ने, गरिबका छोरछोरीहरू तपाईँलाई अरब जाने, पहाडको टाकुरामा बाबुआमाले चाहिँ नि पानी पानी भनेर आफ्नो देह त्याग गर्नुपर्ने। हाम्रो दिल, हाम्रो मन, हाम्रो विचार, हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ? शिक्षा भनेको के हो? शिक्षा भनेको के? वरिपरि गरिब राखेर आफ्नो घर सम्पत्ति ठुलो बनाउने हो? वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ? बन्न सक्छ? सक्दैन। त्यसकारण हामीले हाम्रो शिक्षामा मूल्य, मान्यता, नैतिकता भन्ने हरायौँ। त्यसकारण अमरेशजीले भन्नु, गुरु पिटिन्छन्, शिक्षक पिटिन्छन्, गुरु भनेको के हो? अलिअलि गुरुले पिटेर त हामी यत्र भएका हौँ। आमा बाबुले नपिटेको भए हामी के हुन्थ्यौँ होला? पिटेर त हामी पढेका हौँ। यस्ता कुराहरूलाई पनि हामीले लेख्नुपर्छ। त्यसकारणले हामीले बनाएका स्कुलहरूमा अब चेन्ज गर्नुपर्ने भयो। हामीले बनाएका विश्वविद्यालयलाई अनुसन्धानमूलक गर्नुपर्ने भयो। हाम्रा अनुसन्धानमूलक विश्वविद्यालय हेर्नुहोस्, सबै रिसर्च सेन्टरहरू बन्द हुँदैछन्। कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन्, उसले केही परिवर्तनै गर्न सक्दैन, उसलाई नलेजै छैन। अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक, बेलायतको फरक, चाइनाको फरक, रसियाको फरक, भारतको फरक त होइन नि। हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि। आज हामी त गजब छ, डाक्टर पढौँ, इन्जिनियरिङ पढौँ, नर्स पढौँ, IT पढौँ। अहिले विश्वले के खोजिरहेछ? हामी झगडा के का गर्छौँ भने कति हस्पिटल खोल्ने, हस्पिटल खोल्न दिने कि नदिने, हामी त्यहाँ झगडा गर्छौँ। 100 जना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ, वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ, हामीले त्यस बारेमा जान्छौँ। हामीले हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ। हामीले क्वालिटीमा कहिले जिम्ने, क्वालिटीको बारेमा कहिले कुरा गर्ने? के हामीले बेच्नै छ, नेपाली बेची नै छ, डाक्टर किन नबेच्ने, इन्जिनियर किन बेच्ने? IT जाऊ, आइटीको जम्मा एउटा 30वटा सिट दिन्छ। अहिले संसारमा आइटीको चलन चलिरहेको छ। अहिले चाहिँ नि घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले। कोरोनापछि घरमा अब अफिस चाहिँदैन, सरकारको अफिस चाहिँदैन, गाडी चाहिँदैन, तेल चाहिँदैन, घरमा बसेर काम गरिरहेको छ। त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन। त्यसकारण हाम्रो देशको आवश्यकता के हो, हाम्रो पहिचान के हो, ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ? मुलुक बन्न सक्दैन। अहिलेको चिन्तन, अहिलेको सोच, अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बन्न सक्दैन। बन्ने भए 32 वर्षसम्म केही बनिसक्थ्यो। यो कुरालाई हामीले चिन्तन गरौँ अब। त्यसकारण मैले भनेको छु रिफर्म गरौँ। एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ। पाठ्यक्रम कस्तो बनाउने, परीक्षा कहिले लिने, रिजल्ट कहिले निकाल्ने। विद्यार्थी जो विद्यार्थी हो, जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ, उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ, मेरो परीक्षा हुनुपर्छ समयमा, समयमा रिजल्ट निस्कन पर्छ भनेर भन्दैन। उसको प्राथमिकता राजनीतिमा छ। राजनीतिमा लाग्दा के हुन्छ? मेरो हालत छ नि त अहिले, मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ, यो हालत छ नि। त्यस कारणले हामीले नयाँ सोचेको तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ। हेर्नुहोस् त, आज नर्सेसहरू सबै घटाइदिएको छ। 13,000मा नर्सले काम गर्छ, 25 लाख खर्च गरेर उसले पढ्छ, उसले जागिर पाउँदैन। डक्टरहरू कहीँ बस्दैन, इन्जिनियरहरू कहीँ बस्दैन। किन गइरहेछ? मुलुकमा बस्न किन चाहिरहेको छैन? यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। युवाहरू किन बस्दैन, युवा युवती, यसको बारेमा छलफल हुन पर्यो हाम्रो सदनमा। तब र मुलुकले एउटा डिरेक्सन लिन्छ। यसरी हामीले हेर्नुपर्छ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी लोकल, हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ। ए हाम्रा आयुर्वेदिक, हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने, हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। हामी त जहिलेसुकै सजिलो बाटो, सजिलो उपाय खोजे खोजै छ। अलि जटिल कुराहरू कसरी मुलुक बन्छ, मुलुकलाई कसरी बनाउन सकिन्छ, मुलुकको थाई रिसोर्सेसहरू के हो, मतलबै छैन। त्यस कारणले यो सदनलाई हामीले गम्भीर बनाऊँ, यो सदनले केही निकास दियोस् यो मुलुकको लागि, जनताका निम्ति, त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ। कृषि, अर्ग्यानिक कृषि कति राम्रो कृषि छ, तर कृषि के छ? हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ, तर हामी किन झगडा गर्दैनौँ? कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी? पोखरामा त्यही टमाटर 70 रुपियाँमा बित्दा, हिजो बित्दा हामी किन झगडा गर्दैनौँ? सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसान? भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लेखेका छौँ, त्यो स्वागतयोग्य कुरा छ। त्यो कुरालाई हामीले जनतालाई सिकाउन पर्यो नि पाठ्यक्रममा। किसानले के गर्ने?
बिउ पाउँदैन, मल पाउँदैन, सुरक्षा पाउँदैन, सिँचाइ छैन, भूमि छैन, बिउ मल पाउँदैन नि। आज बिहान सुन्दैछु मैले रासायनिक मल छ अरे, तर पाउँदैन अरे। चामल सडेको छ, कर्णालीको जनताले भात खान पाएको हुँदैन, चामल सडिरहेको हुन्छ। जनताले औषधि पाएको हुँदैन, औषधि सडिरहेको हुन्छ। कसले हेर्ने यो मोनिटरिङ? कसले गर्ने हो? यो स्थिति, यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो? त्यस कारण यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ। मैले भनिसकेँ, हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बनाइदिँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना। हिजोको चामल भात धनी बन्नलाई भात खानेहरू जब सुगर हुन्छ, किडनी हान्छ, तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त। हामी कति धनी रहेछौँ। यो तरिकाले पनि हामीले सोच्नुपर्छ। त्यसकारण हाम्रो पहिचान हामीले हेर्नुपर्छ। आज यो दुनियाँमा हामीले युरिया मल प्रतिवर्ष बजेट आएको छ, युरिया कारखाना बनाउने भनेको छ, युरिया कारखाना भनेको छ। सानो देश छ, जङ्गलै जङ्गल छ। तपाईँले एकचोटि अमिर खाँको सत्यमेव जयते हेर्नुहोस् त। काठमाडौँमा फालिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवाउँ भने, बिहान खुवायौँ भने 73 मिनटमा, 73 घन्टामा ब्ल्याक गोल्ड मोल बन्छ। त्यसको बारेमा सोध्न पर्दैन, वैकल्पिक कुरा गर्न पर्दैन। जहिलेसुकै बजेट आएको छ, मोल भएन, हामीले कारखाना खोल्ने भनेको छ, कारखाना खोल्नु जग्गा छैन, भूमि छैन, सबै प्लटिङ भइसक्यो, खोल्ने भनेको छ, कराएको छ, खोल्ने, वैकल्पिक सोचै छैन। यत्र गाईबस्तुहरू छन् हाम्रो, यत्र जङ्गलहरू छन्। त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोच्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, अहिले हामीलाई खेलकुदको जो कुरा छ, खेल अहिले विश्व खेलकुदमा, सङ्गीतमा, माउन्टेनमा यो विश्व गइसकेको छ। हामी पढ्यौँ लेख्यौँ, हाम्रा प्रोफेसरहरू, हाम्रा डाक्टरहरू, नेपालमा पैसाको अभाव छ उनलाई जीविका चलाउने। तर एउटा बल हातले हान्यो भने 1 करोडभन्दा बढी पाउँछ, एउटा बल खुट्टाले हान्ने गोल गरिदियो भने करोडौँ पाउँछ, एउटा गीत राम्ररी गाइदियो भने अरबौँ कमाउँदो रहेछ। त्यो ठाउँ हो नि हाम्रो त। वीर गोर्खाली भनेर पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन, खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन, आउट गर्न सक्दैन। त्यो ग्राउन्ड त बनाइदेऊ। कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ, एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न तिनको लागि जसले तिमीलाई पहिचान दिएको छ। त्यसकारण हामीले यो कुरालाई पनि भन्नुपर्छ। यसलाई हामीले पाठ्यक्रममा राखिदिउँ, यिनीहरूको बारे विश्वविद्यालय बनाउनु। आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस्, संसारका व्यक्तिहरू आउँछन्। लुम्बिनीमा जानुहोस्, गौतम बुद्धको ठाउँमा जानुहोस्, बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस्, हजारौँ बेडको, संसारभरिका बुद्ध मार्गीहरू सन्तान जन्माउन आउँछन्। के छैन नेपालमा? कहाँ छ हाम्रो सोच, कहाँ छ हाम्रो दृष्टिकोण? त्यसकारण हामी समय अनुसार चल्न सकेनौँ कि, समय अनुसार बुझेनौँ कि। त्यसो एजुकेसन च्याट जिपिटीतिर गइरहेको छ, एग्रिकल्चर भर्टिकल फार्मिङतिर गइरहेको छ, ट्रान्सपोर्ट डिस्ट्रिब्युसन ब्लक चेनतिर गइरहेको छ, इम्पावरमेन्टमा फ्रील्यान्सिङमा चलिरहेको छ। संसार यसरी चलिरहेको छ, हामी कहाँ छौँ? त्यसकारण हामीले यसको बारेमा यसलाई सोध्ने ठाउँ बनाऊँ। टेलिमेडिसिनको कुरा छ, टेलिएजुकेसनको कुरा छ, टेलिपोर्टेसनको कुरा छ। या जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले, उसैले अहिले नोबेल पुरस्कार पाएको छ, दिन थाले। हामी कहाँ छौँ? हामीले गर्व गर्ने ठाउँ कहाँ हो? म मान्य हुँ भनेर गर्व गर्ने ठाउँ कहाँ हो? यस कुरालाई हामीले गऱ्यौँ भने मात्रै हामीले जान सक्छौँ। अहिले किसानको हालत हेर्नुहोस् त। अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो। किसानले कसरी, न बजार छ, न मल छ, न बिउ छ, त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ। जङ्गल बढाएकै बढाइछौँ। जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन, जो धनी छ उनलाई क्लाइमेटको पनि मतलब भएन। हामी गरिबलाई सबै कुराको मतलब छ, हातमुख जोड्ने ठाउँ छैन, औषधि गर्ने ठाउँ छैन। त्यस कारणले हामीले यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसकारण सभामुख महोदय, यो तरिकाले, यो अवस्थाले मुलुक बन्दैन। रविन्द्रनाथ टेगर बिरानो भन्नुभएको रहेछ। प्रोफेसर सेन उहाँलाई भेट्न जानुभएछ, उहाँको आँखाबाट आँसु आएछ।
र प्रोफेसर सेनले सोधेछन्, के गुरुजी मरिन्छ भनेर डर आएर आँखाबाट आँसु आएको रोएको भन्दा, होइन सेन, प्रोफेसर सेन, यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ, त्यो ज्ञान प्राप्त गर्ने लोटा मेरो सानो भयो, यो सानो लोटाले यो ज्ञान उभाउन सकेन, त्यसकारण मेरा आँखाबाट आँसु आएको। यो मुलुक नेपालपट्टि यति धेरै ज्ञान छ, यति कुरा, यति धेरै सिप छ, यति कुरा छ, तर हाम्रो उभाउने लोटा सानो भयो। अब यो ठुलो बनाउन शिक्षाबाट नै पहल गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, म सानो कुरा जोड्न चाहेँ। म झापामा गएको थिएँ मेरो रिसर्चको बारेमा। त्यहाँ किसान र कुँवर जातिहरू थिए। उनलाई मैले सोधेँ, नेपालको संविधान बनाउँदा तिमीलाई के गरिदिनुपर्छ? उनीहरूले भने, हामीलाई एउटा भिटा देऊ, हाम्रा बच्चा बच्ची पढाइदेऊ। भिटा भनेको जग्गा रहेछ, घडेरी रहेछ। आज पनि घडेरी घटिरहेको छ, आफ्नो छोराछोरीलाई पढाउन भनिरहेको छ। म ठाकुरराम क्याम्पस वीरगन्जमा गएँ, 200 जति छात्राहरू थिए, बहिनीहरू थिए। नयाँ नेपालमा संविधानमा के गरिदिनुपर्छ? उनीहरूको एउटा मात्रै जवाब थियो, हामीलाई जहेज प्रथाबाट मुक्त गरिदेऊ। यही त रहेछ नेपालीको माग। 2037 सालमा म तमघासको कस्टडीमा थिएँ। मलाई ठेनुकामा राखेर 63 दिनसम्म राख्यो। सबै दुर्गन्धी थियो, दिशा पिसाब त्यही गर्न पर्थ्यो। कपुरले पनि हुँदैन, केहीले पनि हुँदैन। त्यसपछि म 16 वर्ष 17 वर्षको थिएँ, मैले त्यो दुर्गन्ध हटाउनको निम्ति चुरोट पिएँ। त्यो चुरोटले दुर्गन्ध हट्दो रहेछ। आज यो नेपाल दुर्गन्धी बनिरहेको छ, अरूले चुरोट पिउन नपरोस्, यसको व्यवस्था गरौँ। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। हामीसँग यतिखेर विशेष संवादका लागि चर्चित राजनीतिक विश्लेषक पूर्व सिडिओ आनन्दराम पौडेलज्यू हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले नजिकबाट हेरिरहनु भएको छ। अलि अप्रत्याशित खालको, अलिकति राजनीतिलाई नै उथलपुथल गर्ने खालको गतिविधिहरू हामीले देखिरहेका छौँ। राजावादीहरू एकतर्फ चाहिँ निकै जोडबलका साथ अब राजगद्दीमा ज्ञानेन्द्र शाहलाई राखिहाल्ने भनेर लागेका छन् भने यतातर्फ गणतन्त्रवादीको पनि जे होस् जग हल्लाइदिएको जस्तो देखिन्छ, उनीहरू पनि एक खालको आतङ्कित जस्तो देखिन्छ।
हजुर,
योलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
यो के भयो भन्नलाई भनेदेखि यो अब हेर्नुहोस्, हाम्रो फागुन 25 गतेकै कुरा गरौँ। फागुन 25 गते अब पोखराबाट यहाँ फिर्ती सवारी राजा ज्ञानेन्द्रको है, काठमाडौँ फिर्ती सवारी। अब फिर्ती सवारी हुँदाखेरि उहाँको स्वागतमा चाहिँ जे जति जम्मा भएको एउटा जनसभा भन्दा नि जनसागरै हेर्नु, पुरै जनसागर उल्टेर आयो फागुन 25 गतेको कुरा नि।
हो।
यत्रो जनसागरको चाहिँ अकल्पनीय, अनएक्सपेक्टेड, कसैले चाहिँ म चाहिँ सोच्दै नसोचेको, कल्पनै नगरेको जनसागर पो त्यहाँनिर उत्रियो। अनि त्यसले मान्छेलाई सोच्न गम्भीर बनाएर यहाँ त चाहिँ मतलब के छ भने यी सत्तावानहरू छन् नि, यी जसलाई बासी पार्टी भन्छन्, काङ्ग्रेस, एमाले, माओवादी सत्तावानहरू, यी पालै पालो सत्ता चलाइराखेका, अहिले 18-19 वर्षदेखि त उनीहरू त छन् नि सत्तामा, उनीहरू मात्रै छन्। अब उनीहरू आत्तिएको अवस्था पनि देखियो, धेरै नै आत्तिएको र ल अब बितायो ल भनेर त्यहाँबाट त्यसपछि चाहिँ मतलब खैला भैला उनीहरूले त चाहिँ ल अब चाहिँ यता पो मोडिन्छ कि यता राष्ट्रपति बसिरहेको राष्ट्रपति भवनतिर पो आएर राष्ट्रपतिलाई निष्कासन गरेर त्यहाँ पो बस्ने हो कि यता आउने हो कि लौ न लौ न लौ न भन्दै हुँदा हुँदा अब चाहिँ मतलब कुरा कतिसम्म आयो भने सेनालाई समेत गुहारेको र सेनाले चाहिँ नि होइन अब चाहिँ मतलब हामीले सेना निस्कने भनेको त तपाईँको चाहिँ केन्द्रीय राष्ट्रिय सुरक्षा परिषदको निर्णय गरेर होइन विधिवत मात्रै हुन्छ हाम्रो त त्यसै
सेनाले त संविधान मान्ने भनेर भनिहाल्यो नि, उसले त विज्ञप्ति निकाल्यो।
होइन, त्यो त छँदैछ कि, तर त्यो उसले चाहिँ मतलब त्यहाँ संवादमा उसले भनेको जवाफमा उसले भनेको कुरा चाहिँ त्यो पनि आयो, त्यो पनि सुनियो। र यिनीहरू आत्तिन चाहिँ भयानकसँग आत्तिएर छन् भन्ने कुरा त धेरै कुराबाट देखियो। कसरी भने तपाईँको आइतबार 25 गते ऊ आउने, 23 गतेको दिनमा एउटा चाहिँ माओवादीहरूको चाहिँ तराईमा एउटा चाहिँ मतलब एउटा चलिराखेको थियो, उनीहरूले तराई जागरण अभियान भनेर पूर्वबाट सुरु गरेर अगाडि बढ्दै रौतहटतिर आइपुगेको थियो। उनीहरूको अगाडि बढ्दै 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 पश्चिमसम्म पुग्ने उनीहरूको अभियान सुरु भएको थियो पूर्वबाट, र त्यो चाहिँ त्यहाँबाट पूर्वबाट सुरु भएर त्यहाँबाट बिस्तारै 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 उनीहरूको कार्यक्रम गर्दै जनसभा गर्दै त्यहाँ चाहिँ जनताहरूलाई जगाउने भन्दै जनजागरण भन्दै अनि एउटै जिल्लामा 2 दिन लगाएर 3 दिन लगाएर भनौँ न त्यसरी चाहिँ नि मतलब कति दिन लगाएर आइपुगेको थियो रौतहट होइन, एउटै जिल्लामा 2-3 दिन लगाएर आएका यिनीहरू गर्दै गर्दै उनीहरू पश्चिमसम्म पुग्ने भने। तर यहाँ त के भयो त भन्नलाई भने जब यो स्थिति देखे, कि चाहिँ जनताहरू त पुरै चाहिँ उर्लिने भयो, उर्लिरहेको जब देखेपछि त्यो 2 दिन अगाडि 23 गतेकै दिनमा, 23 गते दिनमा चाहिँ म चाहिँ प्रचण्डले के गरे त भन्नलाई भने त्यो जनजागरण अभियान चाहिँ अगाडि बढिरहेको अभियानलाई 81 ब्रेक लगाइदियो भनौँ न होइन, 81 ब्रेक लगाएर रोकेर अनि त्यसपछि चाहिँ दौडेर काठमाडौँ आएर सबैतिर फोन फान गर्ने गर्ने ल भएन अभिताउन लाग्यो भनेर त्यसपछि चाहिँ म चाहिँ हाउसमा गएर पनि चर्कै बोले भनौँ न, हाउसमा गएर पनि बोले तिनले। हाउसमा गएर बोलेकोसम्म त ठिक ठिकै बोलेका थिए प्रचण्डले, तर यहाँ पछि आएर त उनी फेरि उम्लेर टुप्पिएर चाहिँ म चाहिँ छुत्र कुराहरू अब कहाँ उहाँ चाहिँ मेलम्चीमा गएर त के बोले त्यहाँ जनसभामा त भने तपाईँको चाहिँ यो भाइ मारा, त्यो भाइ मार्ने यो मूर्ति चोर, त्यो मूर्ति चोर हो यो भनेर अब यसरी पनि बोल्न थाल्यो भनेपछि उनीहरू एकदम विक्षिप्त भएको अवस्था हो होइन, कति विक्षिप्त भएर छन् भन्ने कुरा त त्यसले जनायो कि अनि भाइ मारा र चाहिँ मूर्ति चोर भनेर बोलिरहेका थिए। अब प्रचण्डले चाहिँ म चाहिँ त्यसरी बोलेकै कुरामा चाहिँ भन्ने हो भनेदेखि तपाईँको एउटा कुरा भनौँ न, 18 वर्षदेखि सत्ता उनीहरूको हातमा छ, पालै पालो उनीहरूकै मात्रै, अरू कोही छैन सत्तामा, उनीहरू नै छन् भनौँ न होइन। सत्तामा पालै पालो यही तिनवटा पार्टी छ र यिनीहरू नै छन्, पालो फेरो उनीहरू नै छन्, सत्ता उनीहरूकै हातमा छ, उनीहरूले चलाइरहेका छन्, 18 वर्षदेखि उनीहरू छन् र उनीहरू नै चाहिँ वास्तवमा के छ भने त्यो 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 भाइ मारा हो, त्यसले भाइ माऱ्यो भन्ने, त्यसले त्यो मूर्ति चोर हो, त्यसले मूर्ति चोर्याएको छ भन्ने। अब सत्ता उनीहरूको, अहिले पनि सत्ता उनीहरूकै, पालो फेरो उनीहरूकै छ, उनीहरूकै हातमा छ, उनीहरू नै सत्ता चलाइरहेका छन्, उनीहरू नै चाहिँ अब यो भनेर सुहाउने कुरा हो त ल भन्नुहोस् त एउटा कुरा एउटा होइन। अब चाहिँ म चाहिँ के अरे एउटा चाहिँ प्रहरीको हाकिमले चाहिँ म चाहिँ फलानु चाहिँ अपराधी हो भनेर चाहिँ भन्ने, अपराधी भन्ने देख्यो भनेदेखि त चलाउनु पऱ्यो नि, त्यसलाई मुद्दा चलाउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो, अदालतमा पुऱ्याउनु पऱ्यो, मुद्दा लगाउनु पऱ्यो, सजाय दिलाउनु पऱ्यो। अब यस्तो चाहिँ म चाहिँ यसरी विक्षिप्त भएको अवस्था चाहिँ के देखियो भन्नलाई भने अब यही भनौँ न तपाईँको चाहिँ उसले चाहिँ शेरबहादुर देउवाकै कुरा गरौँ। शेरबहादुर देउवाले हिजो अस्ति मात्र के बोल्नुभयो भनेदेखि तपाईँको चाहिँ उसलाई लिङ्गदेनलाई गरेर हटाएर उसलाई राख्नु पऱ्यो, के अरे राप्रपाको सभापतिमा राजा हुन लायकै छैन सभापति त्यहाँ राख्नु पऱ्यो, त्यो लिङ्गदेनलाई हटाएर त्यो सभापति पदमा यसलाई राखिदियो हुन्छ भनेर त्यस्ता त्यस्ता बोल्ने।
राजा हुने लायकै छैन भनिदियो नि ज्ञानेन्द्र शाहलाई, बरु राप्रपाको सभापति बनाउनुहोस् भन्यो।
अब भन्नु कति तल ओर्लेर बोले त्यो चाहिँ वास्तवमा चाहिँ के त अब चाहिँ म चाहिँ त्यो राप्रपाको सभापति बनाउने जिम्मा चाहिँ म चाहिँ शेरबहादुर देउवाले जिम्मा ल्यायो र। अब यहाँ कुरा यहाँ दुईवटा छ हेर्नुहोस्, यसरी हेर्दाखेरि के देखिन्छ भन्नलाई भने यहाँ दुईवटा कुरा देखिन्छ। एउटा एकातिर राजावादीहरू देखिन्छ, त्यसलाई हेर्नुहोस्, त्यसलाई केलाउनुहोस्, त्यसलाई मूल्याङ्कन गर्नुहोस्। त्यसलाई मूल्याङ्कन गर्नलाई म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यो चाहिँ म चाहिँ त्यो 25 गतेको जनसागर आएको देखेपछि राजावादी अगुवाहरू त्यसरी बाबा यति फुर्के यति फुर्के, यिनीहरू अर्कोतिरबाट उम्ले हेर्नुहोस्, ए उम्लेर टुप्पैमा पुगे फेरि राजावादी अगुवाहरू। तपाईँको देख्नुभयो नि त्यसको 2 दिन 3 दिनपछि यहाँ एउटा राजावादी अगुवाहरूको भेला बोलाएको थियो तपाईँको चाहिँ दिल्ली बजारको चाहिँ भोजन गृहमा होइन, राजावादी अगुवाहरूको भेला बोलाएको त्यो चाहिँ हेर्नुहोस् तमासा, त्यो तमासा चाहिँ लथालिङ्ग तिनीहरूको चाहिँ कुनै ढङ्ग नपुर्याएको भेला बोलाएको, त्यत्तिकै होवेशाली, त्यत्तिकै हचुवा भरमा, त्यत्तिकै हावा, कुनै चाहिँ भद्र गोल लथालिङ्ग, कुनै एउटा चाहिँ म चाहिँ सुर ताल सुर केही नमिलेको, कुनै ढङ्ग नपुगेको, अनि त्यो त जथाभावी त्यस्तो खालको चाहिँ म चाहिँ भेलामा जथाभावी देखियो, भद्रगोल देखियो, लथालिङ्ग देखियो, कुनै चाहिँ म चाहिँ ताल सुरै नमिलेको देखियो, हावादारी देखियो।
अनि उनीहरूको बिचमा त यता यता पुराना दलहरूलाई त अघि जे जे कुरा हजुरले उल्लेख गर्नुभयो, यो त अब हाम्रो खाइपाई आएको, यदि राजा आइहाल्यो भने पनि हाम्रो खाइपाएको सबै कुरा खोसिने भयो भने यिनीहरू त्यसरी आतङ्कित भयो होलान्, प्रचण्ड, देउवा, एमाले सबै भनौँ न होइन।
भए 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 भए
राजावादीमा पनि त त्यही देखियो नि सर होइन, झुन्ड झुन्डहरू एउटा ए उनीहरूको छुट्टै तछाड मछाड छ हेर्नुहोस्
देखियो देखियो, हो त देखियो देखियो देखियो, ती देखियो नि, मैले त्यही त भन्दैछु। बाफ्रे त्यो त वास्तवमा अर्को तमासा देखियो त्यहाँ राजावादी अगुवाहरूको भेला हेर, त्यो त तपाईँ जानुभयो होला नि, जानुभयो कि जानु भएन?
हेर्नुहोस्।
तपाईँ जानुभयो भए देख्नुभयो होला। त्यहाँ त वास्तवमा चाहिँ म चाहिँ त्यहाँनिर त्यो कुनै एउटा चाहिँ म चाहिँ त्यसो तौर तरिकै नमिलाएको, ढङ्गै नपुर्याएको, त्यसको चाहिँ सिलसिलै नमिलेको, कुनै एउटा चाहिँ प्रक्रिया नगरेको, त तरिकै नपुर्याएको, लथालिङ्ग तालले भद्रगोल त त्यहाँ त अर्को भद्रगोल देखियो। र उनीहरू आफआफै
अनि यो यस्तो तालमा नि सर, अब जो राजा ल्याउँछु भनेर लागेकाहरू होइन, एकातर्फ उनीहरूका कसैको मुख कतातिर छ, कसैको मुख कता फर्केको छ होइन, अनि ल्याइदिने चाहिँ कसले हो सर राजा?
होइन, यो भएको चाहिँ यस्तो भयो, यो भएको चाहिँ के भयो भन्नलाई भने भएको यथार्थमा जाउँ है। अब यथार्थ चाहिँ के हो भन्नलाई भने यो जम्मै चाहिँ प्रतिक्रियात्मक छ। के यो प्रतिक्रियात्मक छ, यिनीहरूले गर्नु नगर्नु गरिरहेछन्।
हो।
यो चाहिँ बासी पार्टी छ नि, कुहिएर सडेर डुङडुङ दिग्राएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भने त्यो काङ्ग्रेस एमाले माओवादीलाई यी बासी पार्टी, यी बासी पार्टीका काला कर्तुतहरू घिनलाग्दो लाज घिन पचाएर नाङ्गेर यिनीहरूका काला कर्तुत हेरि नसक्नु छ। जनता पनि आजित वाक्क दिक्क मात्र होइन, घिन मानेर भोमिटै होला जस्तो भएर यिनीहरूको नाम लिन थु थु गर्न पनि नसकिने भइसक्यो। यिनीहरू यतिसम्म घिन लाग्दा भएर आए। यिनीहरूका काला कर्तुतहरू दिनदिनै खपिन सक्नु, अहङ्कार त्यत्तिकै छ। यिनीहरूले जति चाहिँ यस्ता काला कर्तुत कुकर्महरू गर्दै गए, गर्नु नगर्नु गरे, नाङ्गेर गरे, लाजघिन पचाएर गरे, जम्मै चाहिँ मतलब यिनीहरूले गर्दाखेरिमा यिनीहरूका काला कर्तुतहरू कुकर्महरू अब चाहिँ घिनलाग्दा कर्महरूले गर्दाखेरि के भयो त भन्नलाई भने त्यसले गर्दाखेरिमा यिनीहरूप्रति चाहिँ मतलब एउटा वितृष्णा भन्नु, यिनीहरूप्रतिको चाहिँ एउटा घृणा भन्नु, चरम घृणा भन्नु, आक्रोशमा बदलिएको अवस्था जुन छ। अनि त्यसले गर्दाखेरि के भयो त भने एउटा माहौल चाहिँ त्यसको यिनीहरूको विरुद्धमा बनेको माहौल हो। त्यो कारणले उनीहरूका कर्म पाएको त्यही हो, त्यही हो, त्यही
भनेपछि पुराना दलकै कारणले ज्ञानेन्द्र शाहले पनि टाउको उठाउने मौका पाए र जो जनतामा चाहिँ जुन खालको दलप्रतिको वितृष्णा छ, उनीहरूका भ्रष्टाचार विभिन्न काण्डहरूले जुन वितृष्णा निराशा पैदा गरेको छ, आक्रोश पैदा गरेको छ, त्यो मास त्यतातिर गयो होइन।
हो, वितृष्णा घृणा छ, गर्नु नगर्नु गरिरहेछ नि, हो हो त्यो। अनि त्यसैबाट बनेको माहौल हो त्यो। उनीहरूले बनाइदिएको भने पनि हुन्छ, उनीहरू यो जम्मै यो स्पेस अहिले बनाएको हो, यो माहौल जुन बनाएको छ उनीहरूको कारणले बनेको हो।
बनाइदिएकोमा पुरानो दलको कारणले।
पुराना दल बासी पार्टीका, यो काङ्ग्रेस एमाले माओवादी जुन बासी पार्टी भन्छन्, त्यो बासी पार्टीका कारणले, उनीहरूका काला कर्तुतका कुकर्मका कारणले घिनलाग्दा नाङ्गेरै गरिरहेछ नि, नाङ्गो लाज घिन पचाएर नाङ्गेर गरिरहेछन् त यिनीहरू त। यिनीहरूलाई त फेरि अहङ्कार त्यत्तिकै छ।
तर यही बिचमा नि सर, अब यहाँले थुप्रै पटक रवि लामिछानेको विषयमा भन्नुभएको छ, यही बिचमा रवि लामिछानेको पनि एउटा जबरजस्त प्रतिक्रिया बाहिर आयो, हजुरले सुन्नु भएको छ होइन?
हजुर हजुर, ए हजुर, सुने, दुई लाइन मात्रै बोलेको छ।
उहाँले पनि दुई लाइनले सारा तहल्का मचाइदियो होइन?
बच्चा छ,
त्यो दुई लाइनमा चाहिँ अब युवाले नेतृत्व गर्ने पालो आयो होइन, क्रान्तिका लागि तपाईँहरू रेडी हुनुहोस्, समय आयो भनेर यही बिचमा फेरि रवि लामिछानेले बोलिदिइहाले।
आउँछ, रवि लामिछानेले बोले वास्तवमा होइन, रवि लामिछानेको त यस्तो छ, रवि लामिछानेलाई त यिनीहरूले खेदेर सिद्ध्याउने भने सिद्ध्याउँछन् पनि।
त्यसलाई कसरी लिने हामीले?
मैले पहिले पनि तपाईँहरूलाई भनेको थिएँ, रवि लामिछानेलाई त सबै मिलेर सिद्ध्याउने नै हो, योजनाबद्ध ढङ्गले सिद्ध्याउने हो। उसलाई सिद्ध्याउनमा के कुनै कसर बाँकी राख्दैन, सिद्ध्याउँछन्।
त्यो किन बोले होला उनले?
यहाँ
अहिलेको राजावादीको माहौल देखेर उनले कतै त्यो सेन्टिमेन्टबाट प्रभावित भएका हुन् कि या त्यो सेन्टिमेन्ट क्यास गर्न खोजेका हुन् कि?
राजावादी त होइन, तर जनता चाहिँ यहाँ चाहिँ एकदम रियाक्टेड छन्, जनता आक्रोशित छन् भन्ने कुरा चाहिँ उनले अझ प्रष्ट रूपमा देखे भनौँ न एक किसिमले। हुन त उनले नदेखा त होइन, तर यति प्रष्ट, यति क्लियर कट, यति छर्लङ्ग अझ बढी देखे नि त होइन। देखेपछि उनलाई चाहिँ पनि एउटा के छ भने अब जनता त एउटा चाहिँ मतलब यी बासी पार्टीहरूबाट त धेरै रियाक्टेड छन्, त्यो रियाक्टेड भएको माहौल भन्ने त उनले बुझिसकेपछि अनि त्यसपछि ठिक छ, अब चाहिँ मतलब के छ भन्नलाई भने जनता यसरी आक्रोशित भएका जनतालाई संयोजन गरेर लैजाने काममा अब युवाहरू अघि सर्नुपर्छ भनेर उनले चाहिँ त्यहाँनिर त्यसलाई बुझेर त्यसैको चाहिँ मतलब उसमा त्यसैलाई जनाउनको लागि, त्यसैलाई जनाउनलाई अब तयार हुनु, हामी एउटा चाहिँ युवा पङ्क्ति आउँछ अगाडि भनेर उनीहरूलाई आश्वस्त पार्ने हिसाबले बोलेको जस्तो लाग्छ।
तर सर नि अब धेरैले होइन अब राजा चाहियो राजा चाहियो भनिरहेको बेला चाहिँ, तर धेरै हामीले सोसियल मिडियामा प्रतिक्रियाहरू हेरिरहेका छौँ होइन, यो इन्टरभ्यूमा पनि कमेन्टहरू आउँछन् कि कहाँ राजा हुनु, हामीलाई त चाहिएको रवि बालेनहरू हर्कहरू चाहिएको हो होइन, उनीहरूले पो यी पुराना दलले पो देश बिगारेको हो, अब राजतन्त्र त उहिले गइसक्यो, अब जे भयो भयो, अब चाहिँ युवाहरूले यो देश बनाउने हो भनेर त्यस्तो खालको प्रतिक्रिया पनि सोसियल मिडियामा हामीले व्यापक देखिरहेका छौँ।
हजुर हजुर हजुर
त्यही प्रतिक्रियाको अनुसार चाहिँ रविको त्यो खालको अभिव्यक्ति हो,
त्यो हो। त्यो चाहिँ वास्तवमा के छ भने उनी आएकै वास्तवमा के छ भनेदेखि अब युवाहरू नै आउनुपर्छ भन्ने चाहिँ म चाहिँ त्यो माहौल तयार गर्ने भनेर उनी अघि सरे हो।
देश हामी बनाउँछौँ भनेर। हजुर।
अब उनलाई त न्याके न्याके सिद्ध्याउने, धुलो कच्चा कुचो पारे, अब सिद्ध्याउने नै हो, उसलाई त सिद्ध्याउँछन् नै। मैले पहिले पनि भनेको थिएँ यसलाई त सिद्ध्याउँछन् भनेर, सिद्ध्याउँछन् नै भनेको थिएँ। अब यसलाई सिद्ध्याउनु कुनै कसर बाँकी राख्दैनन् भनेर। अब यो त्यो त्यही हिसाबले चाहिँ आएका हुन्। अब यो चाहिँ युवाहरू अगाडि आउनुपर्छ र जनताले अब खोजेका छन्, अब परिवर्तन खोजेका छन्, अब नयाँ अनुहार खोजेका छन्, अब चाहिँ म चाहिँ एउटा राष्ट्रले कोल्टे फेर्न खोजिरहेको छ भनेर त्यो महसुस गरेर आएका हुन् यिनीहरू।
तर राजावादीमा गएर भनौँ या ज्ञानेन्द्र शाहसँग मिल्छन् कि भनेर कतिपयले त्यसरी पनि विश्लेषण गर्दैछन्, त्यो होला र के लाग्छ सरलाई?
त्यो चाहिँ गलत हो। त्यो चाहिँ किन गलत हो भन्नलाई भने आजसम्म उनीहरूका दस्तावेजहरू, उनीहरूका लिटरेचरहरू, उनीहरूका सम्बोधनहरू, उनीहरूले गरेका भाषणहरू, उनीहरूका के अरे संवादहरू, उनीहरूका अन्तर्वार्ताहरू जति छन् उनीहरूले बोलेका भनौँ न, बोलेका त चाहिँ क्यामेराको अगाडि बोलेकादेखि लिएर उनीहरूले गरेका चाहिँ अन्तर्वार्ता, उनीहरूसँग लिएका अन्तर्वार्ताहरूदेखि लिएर उनीहरूका लिट्रेचरहरूदेखि लिएर उनीहरूका जति चाहिँ म चाहिँ ऊ छ उनीहरूका घोषणापत्रदेखि लिएर उनीहरूका नीति नै बनाएको छ नि उनीहरूले त, नीति नै बनाएको छन्,
हामी यो अवस्था परिवर्तन गर्न आएका हौँ भनेको छ उनीहरूले।
नीति नै बनायो नि, नीति बनाएको छ नि। त्यहाँ चाहिँ बसेर उहाँ तराईमा त्यत्रो समय लगाएर त्यत्रो दिन लगाएर एउटा राष्ट्रिय पोलिसी नै बनायो नि उनीहरूले त, होइन। अब उनीहरूले बनाएका चाहिँ पोलिसीदेखि लिएर उनीहरूका विधानदेखि लिएर, विधान पनि त एउटा आउँछ नि त, अब विधानदेखि लिएर त्यसमा चाहिँ के छ भने राजतन्त्रको गन्ध कतै पनि आउँदैन उनीहरूको।
त्यही छ, त्यही छ। त्यसो भए रवि लामिछाने चाहिँ यदि त्यो खालको आन्दोलन भयो भने उनले आफ्नो कित्ता क्लियर गर्छन्, राजावादी आन्दोलनमा भनौँ राजतन्त्र फर्काउनुतिर लाग्दैनन् कि बरु युवाहरूलाई एकीकृत गरेर अब देशले को जिम्मा चाहिँ युवाहरूले लिनुपर्छ भनेर त्यसरी चाहिँ बरु अगाडि बढ्छन्।
होइन अलिक के छ भन्नलाई भने अब युवाहरू अगाडि आउनुपर्छ भन्ने कुरा त सुरुबाटै आउँदा आउँदा आउँदैदेखि नै उनीहरूको त्यही नै हो, होइन। तर अब राजावादीहरूको हकमा चाहिँ तपाईँको अझै क्लियर चाहिँ कस्तो छ भन्नलाई भने तपाईँको 2 महिना जति अगाडि रमेश प्रसाईजी अब यही प्रसङ्गमा होला, उहाँले चर्को स्वरमा बोलिरहनु भएको थियो, राजतन्त्रको त घोर विरोध गरिरहनु भएको थियो। यति चर्को विरोध त तपाईँको यी अहिले बासी पार्टीका नेताहरूले पनि गरेका थिए, त्यति चर्को विरोध गरिरहेको थिए रमेश प्रसाईले 2 महिना अगाडि। यति चर्को
राजसभाका केन्द्रीय सदस्य सहप्रवक्ता पनि हुन्।
उनले चाहिँ यति चर्को राजा एउटा प्रसङ्ग आयो, एउटा कसैले अब त्यो प्रसङ्ग आउँदाखेरिमा राजतन्त्रको विरोधमा त पुरै विष बमनै जस्तो गरेर बोलिरहेको थिए।
उहाँले अलिकति हिस्टोरिकल कुरा पनि गर्नुहुन्छ, इतिहासका कुराहरूमा खोतलेर पनि भन्नुहुन्छ।
भन्नु चाहिँ
तर हालै मात्रै रासोपाका अहिलेका कार्यवाहक सभापतिले पनि, डिपी अर्यालले पनि भन्नुभयो जनताले राजा होइन कि हामी जस्तो युवा खोजे हो भन्नुभयो, भर्खरै भन्नुभयो।
हो भर्खरै भन्नुभयो, भर्खरै। तर 1 महिना अगाडि स्वर्णिम वाग्लेजीले पनि अब यही प्रसङ्गमा उहाँले त अझ केसम्म भन्नुभयो भनेदेखि आफ्नै कार्यकर्ताहरूको चाहिँ कार्यकर्ताहरूकै बिचमा के भन्नुभयो भन्नलाई भनेदेखि हेर्नुहोस्, हाम्रो पार्टीमा राजावादीको लागि ठाउँ छैन, प्रष्ट रूपमा भन्नुभयो।
हो, ठाउँ छैन भनेपछि यहाँबाट सबै क्लियर हुन्छ कि रासोपा चाहिँ राजावादी पार्टी होइन भन्ने कुरा।
र होइन भन्नुभयो यो होइन, उहाँले अझ केसम्म भन्नुभयो भने हाम्रो पार्टीमा आफ्नै कार्यकर्ताहरू आफ्नै पार्टीका चाहिँ परिवारभित्रै पनि र त्यो सबै थिए परिवार सबैजनालाई नै हाम्रो पार्टीमा राजावादीलाई ठाउँ छैन, कोही राजावादी हुन चाहनुहुन्छ भने अहिले छोड्नुहोस् पनि भन्नुभयो।
ठाउँ छैन भन्नुभयो।
अब होइन, अब यति भन्दा नि क्लियर नहुने हामी कस्ता त फेरि, यति भन्दा नि क्लियर नहुने चाहिँ हामी कस्ता त फेरि।
भनेपछि त्यसले क्लियर गर्छ होइन रासोपाको लाइन के हो भनेर। अझै फेरि यहाँ कतिपयले कसरी विश्लेषण गर्दैछन् भने सर, सोसियल मिडियामा चर्चा कसरी गर्दैछन् भने अब त राजा ज्ञानेन्द्र शाह, प्रधानमन्त्री रवि लामिछाने भनेर त्यसरी एकातर्फले त्यसरी गर्दैछन् र त्यो त रोक्दैन।
हजुर होइन, त्यो गर्न पाइयो, संविधानले रोक्दैन।
अनि यतापट्टि चाहिँ राजावादीहरूकै बिचमा कस्तो झगडा छ भने होइन अब त आइहाले ज्ञानेन्द्र शाह आइहाले राजा, प्रधानमन्त्री त उप प्रधानमन्त्री म अख्तियार प्रमुख, म गृहमन्त्री,
यो राजावादी भन्नेहरू चाहिँ नि हौसिया देखेर, उम्लेको देखेर, टुप्पिएको देखेर बा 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 एकातिर जनता, यतातिर चाहिँ म चाहिँ 25 गते आएको जनसागर देखेर हामी पनि दङ परिराखेका बेलामा ल अब चाहिँ अब आइहाल्यो, अब आइहाल्यो, अब त यिनीहरूले रोकेर रोकिँदैन, अब यत्रो भेल यत्रो जनसागर भनेर यिनीहरू त उम्लिएर देखियो नि उम्लेको।
रोकिँदैन,
त्यसपछि यति उम्लेको तपाईँको चाहिँ त्यसको 2 दिन 3 दिनपछि तपाईँको चाहिँ उहाँ भोजन गृहमा, दिल्ली बजारको भोजन गृहमा चाहिँ जुन राजावादी अगुवाहरू जम्मै जम्मा भएको ठाउँमा त त्यहाँ पो देखियो त नि उनीहरूका।
आफआफमै झगडा देखियो। त्यो त देशमा सर युवाको लहर, हजुरले पनि युवालाई प्रोत्साहन गर्दै आउनु भएको छ कि युवाहरू यो सडे गलेका भए पुरानाहरूले देश बिगारे भन्दै आउनु भएको छ।
हजुर।
देशले युवा मागेको छ, युवा नेतृत्व मागेको छ। त्यसको सशक्त इक्जाम्पल हामी देख्न सक्छौँ रविका पार्टीमा भएका युवाहरू, बालेन, हर्क, गोपी युवा नै हुन् होइन, युवाहरूलाई नै भनिरहेका छन्। तर ज्ञानेन्द्र शाहले चाहिँ आफ्नो कमान्डर कस्तो रोजे भने 87 वर्षका नवराज सुवेदीलाई हेर्नुहोस् त,
त्यही त ल हेर्नुहोस् यहाँ त, ल हेर्नुहोस् त, त्यो नवराज सुवेदी जस्तो मान्छे जो चाहिँ अब पितृ पिण्ड खाने बेला भएको पितृ भइसकेका मान्छे रोजिरहेका छ। पहिले पनि यही ज्ञानेन्द्रले चाहिँ म चाहिँ के छ भन्नलाई पनि शासन सत्ताको लगाम आफ्नो हातमा भएको बेलामा उनले कोही पनि रोज्ने भनेका त तुलसी गिरी जस्ता रोजिरहेको थिए।
पञ्चायतको अध्यक्ष बनाएको हो, ती पनि बाहिरबाट लिएर आएका हुन् त्यतिखेर विदेशमै।
ल हेर्नुहोस् त, खोजेर ल्याएर त्यो पनि देशै छोडेर हिँडेको, नागरिकता च्यातेर हिँडेको, हाम्रो धर्म संस्कृति फालेर हिँडेको, हाम्रो धर्म संस्कृति फालेर हिँडेको होइन तुलसी गिरीले। हाम्रो हो चाहिँ वैदिक सभ्यता, वैदिक सनातन धर्म संस्कृति हाम्रो सबै फालेर
नवराज सुवेदी पनि बाहिरै बसेका हुन् र कति बाहिर चर्चा भएअनुसार चाहिँ उहाँसँग त विदेशी नागरिकता पनि छ भन्छन्, उहाँलाई नै फेरि लिडर अगुवा बनाए।
होइन। त्यो चाहिँ त अब त्यतापट्टिको कुरा त अब त्यति चाहिँ खै अब त्यो चर्चा भए पनि अब त्यसलाई अब पुष्टि नहुन्जेलसम्म हामीले बोल्न मिल्दैन।
हेर्नुहोस् चर्चा भइरहेछ त्यो विषयमा पनि।
अब तुलसी गिरीको त हाम्रै अगाडि भएका घटना हुन्थ्यो चाहिँ। तुलसी गिरीले जम्मै चाहिँ धर्म संस्कृति सबै फालेर हिँडेको त्यो त होइन, भन्न खोजेको के छ भने त्यो बेलामा पनि सत्ता आएको बेलामा त्यो त ठुलो अवसर थियो नि।
ठिक छ, अब उनी अब अब बितेर पनि गइसके। हो, ज्ञानेन्द्रले त्यतिखेर पनि त्यस्ता मान्छे
त्यो बेलामा ज्ञानेन्द्रलाई त ठुलो अवसर थियो। कसरी भन्नु होला भने तपाईँको 2059 साल असोज 19 गतेको कुरा सम्झनुहोस् है। 2059 साल असोज 19 गते उनले चाहिँ मतलब जब सत्ता आफ्नो हातमा लिने भयो, त्यो लिइरहँदाखेरिमा कहीँबाट कसैले विरोध गरेन। हेर्नुहोस्, एउटा याद गर्नुहोस् है, एमाले यत्रो ठुलो पार्टी एमाले 7 दिनपछि एउटा वक्तव्य निकाल्यो, यति सफ्ट यति नरम थियो र त्यसमा एउटा शब्द हामी स्तब्ध भयौँ भन्ने बाहेक अरू विरोधको शब्द पनि थिएन। तपाईँको 7 दिनपछि निकालेको विज्ञप्ति निकाल्यो,
हेर्नुहोस्, त्यतिखेर पनि दलले चाहिँ ज्ञानेन्द्रलाई मानेकै थियो होइन त्यतिखेर पनि
मान्नुको कारण थियो त्यहाँ के भयो भने जनताबाट यो चाहिँ मतलब ज्ञानेन्द्रले चाहिँ सत्ताको लगाम जनता र ज्ञानेन्द्रले लिएकोमा जनताको तर्फबाट काहीँ पनि विरोधको स्वर नआएपछि जनताले त्यसको विरोधमा कुनै जनताले पनि विरोध नगरेपछि जनतर्फबाट चाहिँ ग्रासरुटबाट विरोध हुने सम्भावना नदेखेपछि अनि यिनीहरूले त्यो सबै माहौल बुझिसकेपछि अब हामी मात्रै उफ्रेर हुँदैन, जनता त तात्या छैन, जनता त चाहिँ मतलब यसको चाहिँ मतलब यो ज्ञानेन्द्रले सत्ता लिएकोमा चाहिँ त्यसको एगेन्स्टमा त एउटा जनता पनि देखाएको छैन, एउटा जनता पनि देखाएको छैन भनेर यिनीहरू अनि त्यसपछि चाहिँ मतलब मत्थर भएका त्यो विरोधै गर्न सकेन।
कारण थियो। भनेपछि त्यतिखेर ज्ञानेन्द्रले सत्ता लिँदाखेरि पनि जुन जस्ता व्यक्तिहरू उनीहरूले छाने कमजोरी त्यहाँनिर पनि भयो भनेर विश्लेषण गर्दैछन्।
हो, मुख्य कुरालाई हेर्नुहोस् त्यही हो, मैले भन्न खोजेको त्यही ठ्याक्क जोडेकै त्यही हो, अहिले पनि त्यही देखियो।
अहिले पनि त्यही दोहोऱ्याए।
उनी त यस्तै रहेछ नि त। यो अब जब कि चाहिँ हेर्नुहोस् तपाईँको एउटा कुरा भन्नु, एउटा कुरा के छ भन्नलाई भने राजा महेन्द्रले 17 साल पुस 1 गते चाहिँ मतलब शासनको बागडोर आफ्नो हातमा लिइसकेपछि हो, त्यसपछि तपाईँ हेर्नुहोस्, त्यसपछि उनले चाहिँ मतलब उम्दा उम्दा मान्छेहरू अब्बल डिसेन्ट डिसेन्ट मान्छेहरू खोजेको काम गरे त पहिला नम्बर त मान्छे कस्ता कस्ता खोजेका, त्यस्ता त्यस्ता मान्छे खोजे जुन अहिलेको चाहिँ मतलब अहिलेसम्मको नेपालको प्रशासनिक इतिहासमा त्यस्ता मान्छेहरू जुन चाहिँ महेन्द्रले खोजी खोजी ल्याएका त्यस्ता मान्छेहरू अहिले यिनीहरूले त चाहिँ यिनीहरूले बुझ्दा पनि बुझ्दैन, त्यस्ता त्यस्ता मान्छेहरू।
काम पनि गरे नि, काम पनि गरे, मान्छे पनि त्यस्तै मान्छे खोजे। र फेरि सिङ्गो यो 240 वर्ष भनौँ, 4 वर्षको जति पनि यो शासन गर्यो राजतन्त्र कालमा, सबैभन्दा बढी नोटिस पनि जनताको दिल दिमागमा पनि तिनै महेन्द्र मात्रै बसे नि त।
हजुर हजुर, होइन महेन्द्रको त यस्तो छ नि, 11 वर्षमा त कति गरेको हेर्नुहोस् त, 11 वर्षमा यो राष्ट्रलाई सुदृढ गर्नलाई त्यो अवस्था हेर्नु, त्यो राष्ट्रलाई चाहिँ राष्ट्रको अस्तित्वै सङ्कटमा थियो।
हेर्नु
चाहिँ इन्डियाले चाहिँ मतलब के छ भने उसले चाहिँ वक्र दृष्टि लगाइसकेको थियो, गिद्धे दृष्टि लगाइसकेको थियो, चाहिँ मतलब अब नेपाललाई पनि उसको गिद्धे दृष्टिमा परिसकेको थियो।
लगाइसक्यो। हो त, हो त, परिसकेको थियो।
तैपनि उसले चाहिँ राष्ट्रलाई बचाए मात्र होइन, राष्ट्र जोगाएको मात्र होइन, राष्ट्रलाई सुदृढ गरेर अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्ने काम एकातिर गरे, अर्कोतिरबाट चाहिँ अन्तर्राष्ट्रिय जगतसँग चाहिँ मतलब तीसँग उनीहरूसँग भलाकुसारी उनीहरूलाई कन्भिन्स गर्दै तपाईँको चाहिँ सोभियत रुसलाई कन्भिन्स गर्नु गाह्रो कुरा थियो।
बुद्धिमत्तापूर्वक चाहिँ राष्ट्र जोगाउनु भयो, विकास सँगसँगै गर्नु, स्थापित गर्नु भयो।
किनभने सोभियत रुस चाहिँ इन्डिया र चाहिँ सोभियत रुसको सम्बन्ध तपाईँको चाहिँ मतलब 1973 भन्दा अगाडिदेखि नै हो। इन्डिया 1973मा त सोभियत रुससँग चाहिँ भारतले त एउटा ऐतिहासिक ठुलो सन्धि नै गरेको छ होइन, शान्ति मैत्री सन्धि, त्यो चाहिँ साह्रै ठुलो चाहिँ सन्धि गरेको छ चाहिँ, जसले गर्दाखेरिमा देख्नु भयो नि युक्रेन वारमा समेत चाहिँ इन्डिया अहिले देखिहाल्नुभयो होइन, सोभियत रुसको एगेन्स्टमा यति पनि एगेन्स्टमा जान नसकेका कारण थाहा छ नि तपाईँलाई।
शान्ति
शान्ति मैत्री सन्धि गरेको छ 73मा भनेपछि अब त्योभन्दा अगाडिदेखि नै चाहिँ सोभियत रुससँग उनीहरूको प्याक्ट, गजबको प्याक्ट हो इन्डियासँग, जसले गर्दाखेरिमा सोभियत रुसलाई प्रयोग गर्थ्यो। प्रयोग कतिसम्म प्रयोग गर्थ्यो भन्नलाई भने संयुक्त राष्ट्रसङ्घमा नेपाललाई सदस्यता दिन हुँदैन भन्ने कुरामा सबै कन्भिन्स भइसक्दा पनि अनि सोभियत रुसलाई चाहिँ प्रयोग गरेर भिटो लगाउन लगायो इन्डियाले। भनौँ न त्यहाँसम्मको हुँदाखेरि के गर्यो त भन्नलाई भने राजा महेन्द्र कतिसम्म बाटो डिप्लोमेटिकली कतिसम्म भने अब सोभियत रुसलाई कन्भिन्स नगरिकन म अगाडि बढ्न सक्दिनँ अन्तर्राष्ट्रिय जगतमा स्थापित हुनलाई सोभियत रुस भनेर सोभियत रुसमा जसरी भए पनि सोभियत रुसमाबाट चाहिँ निमन्त्रणा मगाएर निमन्त्रणा लिएर त्यहाँ गएर त्यहाँ चाहिँ कति धेरै दिन बस्यो, त्यहाँ धेरै दिन बसेर कन्भिन्स गरेर यति कन्भिन्स गरे कि हुँदा हुँदै यति कन्भिन्स भयो, यति कन्भिन्स भयो कि त्यो सबै नेपालको पक्षमा चाहिँ उभिने मात्रै सबै गरिदिने मात्रै होइन कि यहाँ त तपाईँको चाहिँ म चाहिँ पतलैयादेखि चाहिँ उहाँ ढल्केभरसम्मको चाहिँ म चाहिँ हाइवे उसैले बनाइदिने भयो, तपाईँको चाहिँ म चाहिँ वीरगञ्ज चिनी कारखाना उसैले बनाइदिने भयो, अनि अर्को चाहिँ अर्को त्यो पनि के अरे कृषि औजार कारखाना। अब भनौँ न यो चाहिँ अब उता तपाईँको चाहिँ नेपालको लागि सहायता गरेर त पुरै दिल खोलेर आयो।
हो, त्यही त। खास गरी नेपाली जनताले मानेकै राजा तिनै हुन्, यो देशको भलो चाहने पनि तिनै राजा हुन्। त्यसपछिका राजाले खासै त्यति केही गर्न सकेनन् र ज्ञानेन्द्रको त फेरि केही पनि योगदान छैन भनेर मान्छेले त्यसरी भन्छन्।
यसो छ, यसो छ हेर्नु, राजा त तपाईँको के छ भने राजा भनेको पृथ्वीनारायण शाह हुन् र राजा हुन लायकको पृथ्वीनारायण शाह भन्दा नि अब्बल बहादुर शाह हुन्, जसलाई गर्नै दिएन।
तर तर उनलाई
उनलाई उनीमाथि षड्यन्त्रका षड्यन्त्र षड्यन्त्रका षड्यन्त्र, अहिले रवि लामिछानेमाथि षड्यन्त्र भए जस्तो त्यो बेला बहादुर शाहमाथि षड्यन्त्र भइरह्यो।
त्यस्तै बहादुर शाहमाथि भयो।
नत्र भने पृथ्वीनारायण शाहभन्दा अब्बल को हुन् त? बहादुर शाह हुन्।
बहादुर शाह हो।
उनको जेठो छोरो सिंहप्रताप शाह भन्ने त त्यो त आवारा लम्फू नै हो त्यो, होइन?
उनलाई त नाम नेता
राजा हुन लायकको बहादुर शाह हो, तर त्यसलाई कामै गर्न दिएन।
काम गर्दैन।
दुई त्यसपछि होइन सुन्नु न, त्यसपछि राजा भन्न लायकको चाहिँ म चाहिँ के छ भने यो राष्ट्रले सम्झन लायकको महेन्द्र मात्रै हुन्, महेन्द्र मात्रै हुन्।
ओके सर। महेन्द्र हो।
महेन्द्रले 11 वर्षमा हेर्नुहोस् त, 28 सालमा त मृत्यु नै भयो नि, 11 वर्षमा कति गरेको थियो सबै सम्झाउनुहोस् त। उनले गरे दुनियाँ तपाईँको चाहिँ मतलब यो पूर्व पश्चिम राजमार्ग भनेको छ, यतातिर अर्नीको राजमार्ग भनेको छ, उतातिरदेखि लिएर यो विकास विश्वविद्यालयको स्थापनादेखि लिएर विश्वविद्यालयहरूदेखि लिएर त्यसपछि तपाईँको चाहिँ कति कति धेरै गरे त
स्कुलदेखि लिएर विश्वविद्यालयदेखि लिएर विकासदेखि लिएर सबै कुराहरू। हो त्यही त सर, सिङ्गो राजतन्त्रको नेपालको इतिहासमा सरले अघि उल्लेख गर्नुभयो पृथ्वीनारायण बहादुर शाह र महेन्द्रलाई मात्रै मात्रै हामी सम्झिन्छौँ।
मात्रै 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 हो।
त्यस्तै गरी यो गणतन्त्र भनौँ लोकतान्त्रिक व्यवस्था 2007 सालदेखि यतासम्मका लागि पनि जति पनि राजनीतिक हस्तीहरू आए, सरकारको नेतृत्वमा आए, दलका नेताहरू आए, सबैलाई सम्झिन योग्य त छैनन् नि। त्यसमा केही केही व्यक्तिले काम गरे भनेर सम्झिन्छन्।
होइन, जस्तो म तपाईँलाई एउटा भन्नु, एउटा सुन्नुहोस्, मलाई मसँग पर्सनल्ली भनेको कुरा भन्छु म।
हजुर हजुर।
यो विदेश मन्त्रालय छ नि, यो चाहिँ साउथ ब्लक इन्डियाको विदेश मन्त्रालय, विदेश मन्त्रालयको सहसचिव, त्यो चाहिँ विदेश मन्त्रालयको सहसचिवसँग भेट भएको थियो अचानक धेरै वर्ष अगाडि। उनले के भन्थ्यो यसै चाहिँ नेपालको प्रसङ्गमा के भन्यो भन्नलाई भनेदेखि हाम्रो इन्स्टिट्युसनल मेमोरीमा चाहिँ यदि हेर्ने हो भने जम्मा तिनवटा नेपालबाट चाहिँ जम्मा तिनवटा आफ्नो चाहिँ बडो चाहिँ एउटा आफ्नो स्वाभिमानपूर्वक राष्ट्रको चाहिँ प्रतिनिधित्व गर्दै एउटा स्वाभिमानका साथ यसरी चाहिँ डायलग गर्ने, संवाद गर्ने भनेको जम्मा तिनवटा स्वाभिमानका साथ। उनीहरूको चाहिँ वास्तवमा इन्स्टिट्युसनल मेमोरीमा उनीहरूको चाहिँ सम्झना छ तिनजनाको, एउटा विश्वेश्वर प्रसाद कोइराला, एउटा कृष्ण प्रसाद भट्टराई र होइन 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 गणेशमान त पदमा
गणेशमान गएनन् उहाँको व्यक्तित्वको हिसाबले।
गएनन्, होइन पदमा गएन, होइन होइन तपाईँले कुरा बुझ्नु भएन। इन्डियामासँग चाहिँ नि डायलग गर्दाखेरि, संवाद गर्दाखेरि, डिप्लोमेटिक टक गर्दाखेरिमा डिप्लोमेटिक भेटघाट भनौँ न, त्यहाँ भेटघाट उनीहरूको चाहिँ दुईवटा राष्ट्रको चाहिँ बिचमा हुँदाखेरि, दुईवटा राष्ट्रको बिचमा संवाद हुँदाखेरिमा दुईवटा राष्ट्रको तेस्रो व्यक्ति मनमोहन अधिकारी,
ए ओके। तेस्रो व्यक्ति को परेछ त? ओके।
यी तिनवटा हुन्, यी तिनवटा हुन् भनेर नाम लिन्थ्यो। भनेपछि हेर्नुहोस् त, यिनीहरूको त नामै लिएन। यिनीहरू त चाहिँ मात्र खुद्रा मसिना चाहिँ झुसिल गिरा यिनीहरू त, यी जम्मै त अरू त जम्मै झुसिल गिरा।
भनेपछि अब यो देश बनाउनमा अब केही दुई तिनजना राजा, दुई तिनजना यो लोकतान्त्रिकमा रहेका राजनीतिज्ञ भनौँ होइन, शासनमा आएकाहरूलाई मात्रै हामी सम्झिन्छौँ भनौँ न, विश्वले पनि सम्झिने त्यही हो।
सम्झिने
तर अब अहिले चाहिँ के त्यति ठुलो परिवर्तन र के त्यति ठुलो एजेन्डा सहित भिजन मिसन सहित आएका छन् ज्ञानेन्द्र शाह र हामीले उनलाई राजा मानिदिनु पर्ने हो?
होइन, उनी त्यसरी आएका पनि छैनन् होइन। उनको यो अहिलेको चाहिँ जो माहौल बनिरहेको छ उनले बनाएको नै होइन, यो राजावादीको पुरुषार्थ र आर्जन पनि होइन, उनीहरूको भूमिका पनि छैन यो माहौल बन्नुमा, छैन।
यो त यी पुरानै दलहरूले बनाइदिएको माहौल हो,
पुराना दरहरूले बनाइदिएका रियाक्टिभ माहौल हो यो, रियाक्टिभ हो यो जम्मै, यो प्रोएक्टिभ माहौलै होइन, यो प्रोएक्टिभ होइन।
प्रोएक्टिभ होइन। तर अलिअलि सर यो दक्षिणतिरबाट केही पुस गरिएको हो, जस्तो 25 गतेको जुन माहौल देख्यौँ नि हामीले,
त्यो त छ, त्यो त छ छ छ छ छ अलिकति 25 उताबाट अलिकति उनीहरूलाई चाहिँ आत्मबल बढाउन, मनोबल बढाउनमा उनीहरूको भूमिका छ, उनीहरूको देख छ होइन।
खुलायाम भन्दैछन् राप्रपाका नेताहरू, हेर्नुहोस्
यिनीहरूले भन्नु कि हामीले नै देखाएको छौँ नि, तपाईँको ज्ञानेन्द्र जाँदाखेरिमा हिन्दू सम्राट भनेर सम्बोधन गर्छन् उनीहरू, हिन्दू सम्राट भनेर सम्बोधन गर्छन्।
हेर्नु त, समान हैसियतमा राख्छन् सँगै।
समान हैसियत मात्र होइन, तपाईँको कतिपय ठुल्ठुला एकदम चाहिँ म चाहिँ त्यहाँनिर अत्यन्त प्रख्यात मन्दिरहरू जुन छ, सबभन्दा प्रख्यात मन्दिरहरू, त्यसको गर्भगृहमा त्यहाँको मुख्य पुजारी र नेपालको राजालाई मात्रै प्रवेश छ। अब त्यसरी उनीहरूले त्यत्रो स्थान दिएको छ।
भनेपछि भारतले चाहँदैमा पनि ज्ञानेन्द्र शाह फेरि सत्तामा फर्किन सक्छन् भनौँ, राजगद्दीमा फर्किन सक्छन्?
एउटा मनोबल बढाउने सम्मको कुरा हुन्छ। हेर्नुहोस्, उनीहरू बाहिरबाट भने तपाईँको चाहिँ म चाहिँ के छ भन्नाले भने द्वन्द्ववादको एउटा नियम छ नि त, द्वन्द्ववादको एउटा नियम छ, के छ भन्नाले भने हरेक विषयवस्तुको विकास विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित आफै हुन्छ।
विनाश आफै हुन्छ।
एक्सटर्नल फ्याक्टरहरू सबै सपोर्टिङ मात्रै हुन्छ, एक्सटर्नल फ्याक्टरहरू सपोर्टिङ मात्रै हुन्छ। त्यसले गर्दाखेरिमा यहाँ माहौल नबन्यो भनेदेखि भारतले टाउको फरेर गर्ने कुरा त आउँदैन।
हुने नहुने
माहौल बन्यो भने उसले चाहिँ सपोर्टिङ चाहिँ उसको हुनसक्छ।
जस लिनेका लागि चाहिँ उसले कहीँ
जस होइन, जस छैन उसलाई, जस होइन, साँच्चीकै चाहिएको छ उसलाई, हिन्दू राष्ट्र साँच्चीकै चाहिएको छ। ऊ चाहिँ हिन्दू राष्ट्र होस् भने कहाँ
भारतलाई बरु होस् नहोस् नेपाल चाहिँ होस् भन्ने चाहन्छ उसले, होइन?
भारतलाई कठिन छ, नेपालमा अलि सहज छ।
त्यही त सहज छ।
त्यसले गर्दा एउटा भने पनि हिन्दू राष्ट्र होस् भन्ने उसको चाहना, कामना, उसको चाहिँ म चाहिँ त्यो इच्छा भनौँ न, एउटा योजना, उसको कल्पना त्यस्तो छ।
ओके सर, अब यो त सडकमा भिडन्त जस्तो देखिन्छ 15 गतेको दृश्य, होइन? यता सत्ताधारी दल पनि एमाले पनि आन्दोलन गर्ने घोषणा गरिसकेको अवस्था, यता माओवादी लगायत समाजवादी विप्लव लगायतका गणतन्त्रवादी दलहरू सडकमा चाहिँ अब गणतन्त्रको पक्षमा र राजावादीको विरुद्धमा भनौँ न शक्ति प्रदर्शन गर्ने भनेको छ। अब अलिअलि मुठभेड जस्तो देखिन्छ सर।
एउटा यसो छ हेर्नुहोस् कुरा, यहाँ दुईवटा कुरा छ, यहाँ दुईवटा नमिलेको कुरा, एकदम खड्केको कुरा, अडमिल्दो कुरा दुईवटा छ। एउटा चाहिँ के छ भनेदेखि त्यो हाम्रो चाहिँ दुर्गा प्रसाईजी हुनुहुन्छ नि, उहाँमा परिपक्वताको अलिकति कमी हो कि जस्तो लाग्यो मलाई। जब यो चाहिँ म चाहिँ अब यो बासी पार्टीहरू होइन त्यही दिन किन
उहाँको त थुप्रै अभिव्यक्तिहरू विवादित छन्, कहिले राजाकै पैसा बाहिर छ भनेका छन्, कहिले है,
के अनि उनी त्यही दिन किन राख्नु पऱ्यो उनले, होइन?
त्यही त भने
एउटा त्यो वास्तवमा चाहिँ दुर्गा प्रसाईजीको यो चाहिँ अचाडुपन भन्छ कि किन त्यही दिन राख्नु पऱ्यो?
राजनीतिक
बल्ल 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 गणतन्त्र अलिअलि होइन यो बासी पार्टीहरू बल्ल बल्ल अलिकति चाहिँ झस्केको बेला उनी झस्केर लौ न लौ न भन्दा हाहाकार मचाउँदै चाहिँ आउन लाग्यो भने आउन दिनु नि, आउन दिनु नि।
माहौल बनिरहेको।
त्यही दिन चाहिँ सिँगोरी खेल्दै अचाडु भएर सिँगोरी खेल्दै किन त्यही दिन गर्नु पऱ्यो भन्ने एउटा नि दुर्गा प्रसाईजीको त्यो अचाडुपन चाहिँ अलिकति खड्किन्छ, यो आलो काँचो अपरिपक्वता देखिन्छ एक। दोस्रो चाहिँ के देखिन्छ भन्नाले भने एमाले आन्दोलन, एमाले होइन, एमालेको आन्दोलनको कुरा गरौँ।
अर्को दिन तुरन्त
अब एमाले आन्दोलन गर्ने, एमाले आन्दोलन कुनै चाहिँ म चाहिँ सत्ताले, सरकारले, सरकार चलाइरहेको पार्टीले अनि आन्दोलन गर्दै हिँड्छ त?
हजुर, उनले त पहिले पनि गरेका इतिहास छन् नि, अघिल्लो पटक पनि सरकारमा हुँदाखेरि सडकमा आए हुँदैन,
त्यही त गर्छ, यो गर्छन् संसारमा त्यस्तो हुन्छ, त्यस्तो कहीँ हुन्छ? सरकार चलाउने पार्टीले त काम गरेर देखाउने हो नि, काम गरेर देखाउने कि आन्दोलन गरेर हिँड्ने?
काम गर्ने देखाउने हो।
त्यसो हुनाले यो पनि मिलेन।
गणतन्त्र बचाउनका लागि भने यो व्यवस्था बचाउनु,
गणतन्त्र बचाउने, काम गरेर बचाउने, कुहिया काम नगर्नु, काला कर्तुत नगर्नु, यो नाङ्गेर काम नगर्नु, घिनलाग्दा काम नगर्नु, भ्रष्टाचारीलाई संरक्षण नगर्नु, अनि भइहाल्यो नि, बचिहाल्यो।
भ्रष्टाचारलाई जेल हाल्नु, गणतन्त्र आफै बचिहाल्छ नि, आफैमाथि छानबिन गर्नु,
हो त, आफैमाथि छानबिन गर्नु। यत्रो आइराखेको छ कुरा होइन, सबै आइराखेको छ, कसैले केही कुरा ल्यायो भने त्यसलाई लगेर चाहिँ नि त्यसलाई टङ्गा दाललाई हाल्छु भन्छ होइन, सब सिद्ध्याउँछु भन्छ।
विरोध गर्ने जतिलाई समात्ने,
रवि लामिछानेलाई नसिद्धि धुलो पिठो पारेर कच्याकुचो पारे कचकाचो पार्ने पार्छन् नै। अब यस्तालाई सबैलाई सिद्ध्याउने भन्छ। अनि उसले चाहिँ मतलब केही तथ्यहरू लिएर आएर दुर्गा प्रसाईले, अब दुर्गा प्रसाईको व्यक्तित्वको बारेमा त कुरा नगरौँ, उसको विगत के के हो मैले थाहा छ दुनियाँलाई, उसको विगत जेसुकै भए पनि अहिले 3 वर्ष यतादेखि त दुर्गा प्रसाई फेरि के छ भन्नलाई भने उसको विगत छोडिदिउँ, विगत चाहिँ छोडिदिउँ।
छोडिदिउँ,
अहिले 3 वर्ष यतादेखि चाहिँ दुर्गा प्रसाई त कस्तो भयो भने कहाँबाट ल्याएको, उसले ल्याएको तथ्य आजसम्म खण्डनै भएको छैन त्यस्तो।
छैन छैन।
अनि त्यो तथ्य एउटा ल्यायो चाहिँ म चाहिँ यो कम्बोडियावाला होइन, कम्बोडियामा लगानी, हाम्रो कम्बोडियामा चाहिँ म चाहिँ त्यो एनसेलमा लगानी, हाम्रो चाहिँ म चाहिँ केपी ओलीजीको लगानी चाहिँ उसले चाहिँ ल्यायो, तथ्यहरू लिएर, तथ्यहरू ल्याउने, तथ्यहरू देखाउने जनतालाई भन्दै उसैले पो हाल्ने तथ्यहरू।
तर नि सर, अब यो म अन्त्यतिर पनि छु।
हजुर हजुर,
अब यहाँले भन्नुभयो सत्तामा रहेको दल चाहिँ सडकमा आउनु आफै लज्जास्पद हो, यदि गणतन्त्र जोगाउने हो, यो व्यवस्था जोगाउने भने राम्रा काम गरेर देखाइदिए आफै बचिहाल्यो।
हो, काम गरेर देखाउनु पर्छ। हो त, हो त, हो त,
तर यहाँ त यतिसम्म पनि बजारमा हल्ला सुनिँदैछ सर कि अब अति नै ज्ञानेन्द्र हौसिन थाले, जनतामा भ्रम फैलाउन थाले, यो व्यवस्थालाई च्यालेन्ज गर्न थाले, अब यिनलाई ठेगान नलाई भएन, अब चाहिँ ठेगान नलाई भएन, अब नागार्जुनबाट पनि यिनलाई चाहिँ के खोरमा हाल्नु पर्यो कि नजरबन्दमा राख्नु पर्यो, पक्राउ गर्नु पर्यो भन्ने हल्ला सुनिँदैछ।
हजुर।
त्यहाँसम्म सरकार पुग्छ सर?
अब यहाँ त्यहाँबाट हटाउनु पऱ्यो, त्यहाँबाट हटाउने तँलाई चाहिँ म तँलाई त्यहाँ हटाइदिउँ भनेर त अब चाहिँ हाउसमै बोलिरहेका छन् होइन, सबै नेताहरू बोलिरहेका छन्, त्यहाँ राख्यो भने बढी भयो भनेर, अनि बढी भयो त्यति गरेर हामीले त्यति कृपा गरे तँलाई बढी भयो भनेर कराउँदै कराइराखेका छन् होइन। एउटा कुरा। अर्को कुरा चाहिँ त्यो पनि आयो, तपाईँले भनेको कुरा, यसलाई चाहिँ जेलमा कोचिदिउँ भनेर, जेलमा कोचिदिउँ भनेर चाहिँ आयो।
कोदिउँ
अब यो कुरा चाहिँ के छ भन्नालाई भने एकचोटि के छ भन्नालाई भने यो उसलाई चाहिँ जेलमा कोच्ने भनेर, जेलमा कोचिदिने भनेर तयार भए सरकार। एकचोटि चाहिँ यो बालेन शाहलाई पोहोर सालको कुरा हो होइन, बालेन शाहलाई जेल कोच्ने भनेर तयार भएछन्।
पक्राउ गर्छन् भन्ने हल्ला आयो,
तयार भएपछि अब गठबन्धनलाई त खबर गर्नु भन्नु पऱ्यो नि, यत्रो ठुलो कुरा।
अनि सबै सुरक्षा चाहिँ एलर्ट गरिसकेको रहेछ। अनि सुरक्षा जो आफ्नो उसमा छन् के अरे हाम्रो उसलाई पनि गर्नु पऱ्यो, गठबन्धनवालालाई, गठबन्धन एलायन्सवालाहरूलाई भन्नु पऱ्यो नि। अनि एलायन्सलाई बोलाउँदाखेरिमा त्यसपछि अब शेरबहादुर देउवा चाहिँ अलिक ढिलो आउनुभएको थियो अरे, शेरबहादुर देउवा अलिक ढिलो आउनुभएको थियो। अनि आएर अनि त्यो कुरा सुन्नुभयो, उहाँ चाहिँ अब हामीले सबै तयारी गरिसकेका छौँ यसो उसो भन्दाखेरिमा अब एउटा बोल्या भरमा एउटा के बोल्यो, लुजटक गर्यो, बोल्न नहुने बोल्यो, बोल्न नहुने बोल्यो, बोल्न नहुनेबाट बोल्यो भन्दैमा लगेर जेलमा खोजिदिइहाल्ने।
युवा हो, आक्रोश आयो भनिदियो, आवेगमा बोलिदिइहाल्यो,
अब यसले चाहिँ के मेसेज जान्छ, के हुन्छ भोलि, यसको प्रतिक्रिया कहाँ पुग्छ हामीलाई थाम्न, त्यसको प्रतिक्रिया हामी थाम्न सक्छौँ, प्रतिक्रिया त्यो सब ख्याल गर्नुपर्छ।
त्यसपछि जनताको प्रतिक्रिया हामी थेक्न सक्छौँ कि सक्दैनौँ?
त्यसरी एउटा बोलेको मात्र कारणले, एउटा बोल्दाखेरिमा उसले चुक्यो, बोल्न नहुने बोलेको छ, त्यति मात्रै हो कारण, त्यति कारणलाई लगेर जेलमा खोजिहाल्ने कुरा सोच्नु छ, यो चाहिँ अलि सोच्नुपर्छ।
ज्ञानेन्द्र शाहको विषयमा पनि यस्तै खालको हुनसक्छ कि या, किनकि यो अभिव्यक्ति हामी देख्यौँ सर, प्रचण्डले त्यही बोलिरहनु भएको छ, केपी ओलीले त्यही बोलिरहनु भएको छ।
हुनसक्छ, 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 हुनसक्छ। त्यो किन भन्नलाई भने
अब अलिकति शेरबहादुर देउवा के बन्छ सरकार भन्ने थियो होइन, सभापति नै बोलिसकेपछि त तपाईँ चाहिँ राजा हुन योग्य त परे जाओस्, राप्रपाको तपाईँ सभापति हुन योग्य हो भनिसकेपछि त यिनीहरू सबैजनाले चाह्यो भने त
शेरबहादुर देउवा त्यस्तो बोलिरहेको छ हेर्नु, त्यही त होइन। यिनीहरू चाहिँ वास्तवमा जुन किसिमले जुन यिनीहरूका चाहिँ मतलब बोली वचन तुच्छ के अत्यन्त तुच्छ क्षुद्र बोली वचन हेर्नुहोस्।
अभिव्यक्ति आइरहेछ।
अब शेरबहादुर देउवाले के बोलेको थियो होइन, त्यो तिमीलाई चाहिँ मतलब
त्यसो भए पक्राउ हुन सक्ने सम्भावना पनि छ सर। ज्ञानेन्द्र शाह
पक्राउ गर्न पनि सक्छन् जस्तो मलाई लाग्छ, तर पक्राउ गर्न चाहिँ मतलब के छ भने यिनीहरूको आँट पुग्दैन, यिनीहरूको आँट पुग्दैन। किन पुग्दैन भन्नलाई भने हुन त यिनीहरू मूर्ख छन् त, मूर्ख त देखिया छ, मूर्ख त देखिया छ।
आँट त पुग्ला त सर, यो देशका दुईटा मेजर पार्टी भनौँ, पहिलो दोस्रो पार्टी हुन्, जनताले चुनेर आएका पार्टी हुन्, प्रतिपक्षमा माओवादी छ,
त्यति मात्रै होइन, माहौल झन् एउटा ख्याल गर्नुहोस्, म भनिदिइहाल्छु, यदि ज्ञानेन्द्रलाई पक्रियो भने जुन माहौल अस्ति 25 गतेको चाहिँ देख्नुभयो नि, त्यसको 10 गुणा चाहिँ माहौल तयार हुन्छ, पुरै देशभरिबाट मान्छे जान्छ, त्यस्तो माहौल तयार भइसकेको छ।
हेर्नुहोस् त। हजुर हो,
त्यो यिनीहरूले गर्दा
त्यो आकलन गरेका छैन होला सरकारले। यदि ज्ञानेन्द्र शाहलाई हामीले समातेर नजरबन्दमा राख्यो या उहाँलाई यी गतिविधिमा उसको गतिविधिमा ब्यान्ड गर्यो भने
खोइ सरकार यिनीहरू खोइ गर्छन् कि गर्दैनन् भन्ने कुरा त कस्तो भन्नलाई भने तपाईँको यिनीहरूले यिनीहरूका काला कर्तुतको बारेमा भनौँ न, अब चाहिँ यहाँनिर सबै हाम्रा अहिलेका युवाहरू समेत सबै तथ्यहरू खोजी खोजी ल्याएर जम्मै भण्डाफोर गरिरहेको छ कि छैन भनेर त एक एक ल्याइरहेको छ नि। तिनीहरूले सुने नसुने गरे होइन, यिनीहरूले जम्मै ल्याएर तपाईँहरूले ल्याइरहनु भएको छ, तपाईँहरूले कुनै बाँकी राख्नु भएको छ होइन। तपाईँको चाहिँ मतलब यो टङ्क दालका चाहिँ अब भाइहरू तयार भइसके, अर्को के अरे टेकमान साक्य होइन, टङ्क दालको भाइहरू निस्किसके। अब तथ्यहरू खोजी खोजिकन जम्मै यिनीहरूका छरी पुष्ट ल्याइसके, तैपनि त उनीहरूलाई चेत आउँदैन भने यिनीहरूलाई चेत चाहिँ छैन। यिनीहरू चाहिँ वास्तवमा के छ भने यति कुहिसके
भनेपछि ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर उहाँलाई नजरबन्द या जेलमा हाल्यो भने त्यसपछि जनताबाट जुन खालको रियाक्सन आउँछ त्यसका लागि पनि हामी तयार हो भन्ने हो सरकार त्यहाँसम्म थाम्न सक्दैन।
त्यो थाम्न सक्दैन यिनीहरूले, थाम्न सक्दैन, त्यो चाहिँ थाम्नै सक्दैन। त्यसपछि चाहिँ जनता साँच्चीकै जाग्छन्, पुरो मेचीदेखि राष्ट्रै जुरुक्कै उठ्छ।
फेरि पुराना दलले यस्तो भनिरहेछन् नि सर, जस्तो शीर्षस्थ नेताहरूले पनि के भने अब रासोपाकै उपसभापति बोलिसक्नुभयो, जनताले राजा खोजेको छैन भनिसक्नुभयो, काम गर्ने मान्छे खोजेको छ भनिसक्नुभयो, भनेपछि यिनीहरूले के चाहेका छन् भने हामीले जसरी यो देशबाट राजतन्त्र अन्त्य भयो त्यसको अन्तिम राजाको रूपमा होइन, एउटा सिरियलले हेर्दाखेरि पनि कुलमन्दन शाह पहिलो राजा, अन्तिम ज्ञा हो क ख को अन्तिम ज्ञाबाट चाहिँ ज्ञानेन्द्र हुन्, ज्ञानेन्द्र शाह अन्तिम राजा। उहाँलाई त हामीले ठिक छ यो देशमा राजतन्त्रको पनि योगदान छ, कहीँ न कहीँ राजाहरूको योगदान छ, सबैको योगदान छ भनेर हामीले सम्मान साथ उहाँलाई आफ्ना गतिविधि गर्नुहोस् भनेर छोडिदिया हो, एक ठाउँमा राखिदिएको हो। तर उहाँले त जनतामा भ्रम फैलाएर उल्टै यो व्यवस्थामाथि चाहिँ उल्ट्याउने दुस्साहस गरिरहेका छन्। त्यसकारण अब हामी सहँदैनौँ, अब बस्दैनौँ, त्यसो पो भन्छन्।
तपाईँलाई कस्तो लाग्छ एउटा यो जुन चाहिँ म चाहिँ जुन एउटा माहौल तयार भइरहेछ, यो ज्ञानेन्द्रले फैलाएको भ्रमको कारणले यो माहौल तयार भएको हो त? होइन नि, हुँदै होइन नि, होइन।
त्यो पनि होइन, 100% होइन।
यिनीहरूकै काला कर्तुत घिनलाग्दा कर्म लाज घिन पचाएर नाङ्गेर चाहिँ यिनीहरूका चाहिँ मतलब यो सर्वसत्तावादी शासन अनि यसबाट हो नि त बनेको त माहौल त। अब हामी चाहिँ के छ भने डायग्नोसिस गर्नु पऱ्यो नि, रुट कजमा जानु पऱ्यो नि। रुट कज त्यहाँ छ, रुट कज चाहिँ रोग आफूभित्र छ, उपचार अर्कोतिर गरेर हुन्छ। यी छ, रोग यहीँ छ, सिंहदरबारभित्र छ, आफूभित्र छ, आफूभित्र रोग छ, उपचार अर्कोतिर खोजेर चाहिँ कहाँ हुन्छ? त्यसले गर्दाखेरि अर्कोतिर उपचार गर्दै हिँडेर हुँदैन नि।
भनेपछि ज्ञानेन्द्र शाहलाई यिनीहरूले यदि पक्राउ गरे, उनका गतिविधिमा रोक लगाए भने जनताले थेग्न नसक्ने गरी
तपाईँलाई चाहिँ के छ भने अब ल पक्राउ गर्नुभन्दा अगाडि अझ गतिविधिमा रोक्ला, उनको के चाहिँ गतिविधि चाहिँ रोक्नु पर्ने खालको गतिविधि के चाहिँ देख्नु ल त तपाईँ हामी नै एकछिन कुरा गरौँ।
उनको रोक्नै पर्ने खालको गतिविधि के पाउनु उनले के होइन होइन अब शान्ति चाहियो भन्दाखेरिमा चाहिँ के
निराशा फैलाए भन्छन्, जहाँ गए जनतामा शान्ति चाहियो भन्छन् होइन। देशमा युद्ध त छैन अहिले, कहाँको शान्ति भने उहाँले त्यसरी पो भन्छन् त दलहरूले, नेताहरूले, यो देशमा युद्ध त छैन, कहीँ मुठभेड भइरहेको छैन।
अशान्त त हामी, शान्त त हामी पनि छैनौँ, हामी पनि अशान्त छौँ, हामी पनि हामीभित्रै चाहिँ छड्किराखेको छ। त्यही हो, व्यक्ति व्यक्ति अशान्त भइसकेको छ, यहाँ आक्रोशित मुद्रामा छ अहिले यहाँ।
प्रत्येक परिवारमा व्यक्तिमा अशान्ति छ नि,
त्यो के हो? त्यो शान्त हो त्यो। त्यसले गर्दाखेरिमा होइन उनलाई उनको चाहिँ कुन चाहिँ गतिविधि चाहिँ कारवाही गर्नुपर्ने, अहिले नै ठोकिहाल्नुपर्ने, कारवाही गरिहाल्नुपर्ने, नियन्त्रण गरिहाल्नुपर्ने कुन चाहिँ गतिविधि छ त? ल हामी नै एकछिन हेरौँ, हाम्रो अगाडि देखिरहेको छ। उनले त के गरेका छन्, यसो मन्दिर सन्दिर जान्छन्, त्यहाँ जाँदाखेरिमा चाहिँ जनता हुर्र आउँछन् अनि जनतासँग घुलमिल हुन्छ, त्यति नै हो।
त्यति नै हो।
अनि त्यतिलाई चाहिँ त्यो रोक्नै पर्छ त। त्यो उनी मन्दिरतिर गइरहेका छन् होइन, एउटा व्यक्ति मन्दिरतिर गयो, मन्दिर जाँदाखेरि त्यहाँका वरपरका मान्छे आए, तीसँग घुलमिल भयो, त्यो किन रोक्नु पर्यो?
त्यो त संवैधानिक अधिकार पनि हो नि एउटा नागरिक व्यक्तिलाई।
अनि उनले
तर जो उनले राजनीतिक गतिविधि गर्ने पछिल्लो समय जनआन्दोलनको कमान्डर बनाउने विषय होइन, अनि कमिटी गठन गर्ने कुरा, उनले नियुक्त गरेका व्यक्तिहरूले राजा ल्याउँछौँ भन्ने कुरा भनेपछि त उनी राजनीतिमा सक्रिय हुन खोज्दैछन् भनेर बुझे नि, त्यो गतिविधि होला रोक्न खोजेको।
अब यो त अब उनको चाहिँ अब त्यो चाहिँ अब होइन, त्यो त उनको चाहिँ आकाङ्क्षा आउनु त चाहिँ स्वाभाविक हो, किन भन्नलाई भनेदेखि उनी अब उनीहरू त्यो परिवारकै त्यस्तै परिवारको हुन् र सत्ता चलाइरहेका परिवारका हुन्, उनको चाहिँ त्यो आकाङ्क्षा आउनु त स्वाभाविक हो। तर कुरा के छ भन्नलाई भने रोग चाहिँ नि आफैभित्र छ, रोग चाहिँ सिंहदरबारभित्र छ, आफैभित्र छ।
सिंहदरबारभित्र छ, बालुवाटारभित्र छ होइन।
अहिले देखेकोबाट जाने हो भने अब त्यो भनौँ न, अब यो चाहिँ म चाहिँ जुन अब त्यसलाई पनि नियुक्ति अब भनौँ न, अब देखिएको हिसाबबाट भन्ने हो भने देखिएको प्रत्यक्ष देखेको हिसाबबाट त उसले आफैले अघि सरेर नियुक्ति गरेको भनेर भनिहाल्न पनि देखिएको त होइन, गरे भित्रभित्र गरे होला त्यो नवराज सुवेदीको कुरा गर्नु होइन, नवराज सुवेदी अब उनकै आशयबाट उनकै लाइनबाट।
हो। फेरि अचम्म लाग्दो यो पनि छ क्या सर, नवराज सुवेदीलाई जसरी जनआन्दोलनको कमान्डर बनाइयो नि होइन, उहाँले विभिन्न टेलिभिजनमा भनिरहनु भएको छ राजा हुन् र कतिपयले उहाँलाई राजा ज्ञानेन्द्र प्रधानमन्त्री नवराज सुवेदी भनेर पनि भन्दैछन् होइन।
हजुर हजुर
उहाँको आफ्नै आत्मकथा हामीले पढ्ने हो भने त्यसमा स्वयं ज्ञानेन्द्र शाहको कटु आलोचना, यतिसम्म कि उहाँ चाहिँ देशद्रोही टाइपकै भनौँ न होइन, जो कि देशमा आइरहेको विकास योजना कम्पनीहरूको चाहिँ आधा हिस्सा मलाई चाहियो भनेर भनेको कारण होइन, त्यो त छरपष्ट उहाँले पार्नु भएको छ।
एकदम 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 एउटा तपाईँलाई अर्को कुरा पनि भनिदिइहालौँ। त्यो बेलामा 17 भाइ भन्ने शब्द बहुत प्रचलित शब्द हो।
अहिलेको 12 भाइ जस्तो मिडियालाई भने जस्तो, रवि लामिछानेले भने जस्तो,
अहिले 12 भाइ मिडिया जस्तो, अहिले 12 भाइ मिडिया जस्तो, अहिले 12 भाइ के 12 भाइ हामी नै भन्छौँ नि, 12 भाइ मिडिया जर्ज सोरोसको ओपन सोसाइटीबाट पालित पोषित युएसएआइडीदेखि लिएर डिएफआइडीदेखि लिएर जिटिजेडदेखि लिएर नर्वे डेनमार्कदेखि लिएर सबैको घसुरिरहेका 12 भाइ मिडिया।
जर्ज सरोस सबै
त्यो त अब एक किसिमले रवि लामिछानेलाई नै किन भन्नु पऱ्यो, हामीले नै भनिरहेका छौँ। यस्तै 12 भाइ मिडिया भनेर जस्तै त्यो बेलामा चाहिँ 17 भाइ थिए।
ओके।
17 भाइ चाहिँ के 17 भाइ कसरी भउन आयो भन्नालाई भने ज्ञानेन्द्रले एउटा चाहिँ मतलब त्यहाँनिर आफ्नो गरे भित्र अलिकति चाहिँ मतलब के छ भने त्यहीँभित्र आफै सक्रिय भए, सक्रिय भएर प्रधानमन्त्री फेर्नलाई त्यो प्रधानमन्त्रीलाई दबाब दिए। त्यो बेलामा प्रधानमन्त्री थियो सूर्यबहादुर थापा होइन, सूर्यबहादुर थापा त्यत्रो चाहिँ जन्म सङ्ग्रह सफल गराएर आएको, गडगडाएर आएको मान्छे, सफल जना के अरे त्यो बेलाको चाहिँ जन्म सङ्ग्रह चाहिँ सफल गराएर आएको मान्छे पो त।
जन्मसङ्ग्रह
अनि उनी पनि होइन, अनि उनलाई चाहिँ म चाहिँ राजीनामा दिए 37 सालमा भएको, 37 साल वैशाख 20 गते।
36 सालको 37 सालमा।
अनि त्यो जन्म सङ्ग्रह सफल गराएर आएको चाहिँ मान्छेलाई अब 38 सालको निर्वाचनपछि भनौँ न, 38 सालपछिको निर्वाचनपछि बनेको सरकारमा उनै प्रधानमन्त्री भए। अनि उनलाई चाहिँ ज्ञानेन्द्रलाई मन परिरहेको थिएन, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने लागेर व्यापारिक स्वार्थ, एकदम व्यापारिक स्वार्थ, व्यापारिक स्वार्थ अलिक स्वार्थ।
अलि व्यापारिक स्वार्थ थियो रे यिनमा। फेरि आफ्नै बुवासँग पनि त्यति साह्रो सम्बन्ध उहाँको, सधैँ व्यापारिक आफ्नो स्वार्थ मात्रै खोज्ने, अरू दाइ भाइहरूको मतलब नराख्ने।
अनि त्यहाँ हो व्यापार होइन, एकदम व्यापारिक, पैसाको लागि मरिहत्या गर्ने, पैसाको लागि मरिहत्या गर्ने हुन्, पैसाको लागि। त्यही देखियो नि तपाईँको 59 साल असोज 19 पछि, असोज 19 पछि तपाईँको चाहिँ दरबारलाई चाहिँ बजेट जान्थ्यो 17 करोड, तर उहाँ दरबारको चाहिँ मतलब त्यत्र सदस्यहरू म्यासाकर भइरहेको छ, सदस्य सङ्ख्या घटेको छ, तर चाहिँ 17बाट 63 पुर्याइदिन्छन् उनी।
सिधै घटाएको छ। दरबार बजेट हेर्नुहोस्।
दरबारतिर बजेट सोरेर त्यत्रो भनेपछि पैसाको लागि मरिहत्या गर्ने चाहिँ मान्छे हुन् उनी। अब त्यो बेलाको चाहिँ के छ भने 17 भाइको कुरा चाहिँ कस्तो भयो भने त्यसपछि भयो त्यहाँ चाहिँ एउटा के भयो त भन्नेलाई भने उनले हटाउने भनेर चाहिँ भनेको हटेनन्। हेर्नुहोस्, नहटेपछि म फेस गर्छु राष्ट्रिय पञ्चायतमा, त्यो बेलाको प्रतिनिधि सभालाई राष्ट्रिय पञ्चायत भन्थ्यो भनौँ न, राष्ट्रिय पञ्चायतमा फेस गर्छु भनेपछि अनि त्यसपछि यिनी दौडधुप गरेर सबैलाई कन्भिन्स गर्दै गए ज्ञानेन्द्रले, सबैलाई कन्भिन्स गर्दै गएर यसलाई हटाउने मामलामा सबैलाई कन्भिन्स गरिसके, तर 17 भाइ चाहिँ सूर्यबहादुर थापाको साथ दिइरहे कि त्यसलाई भन्छन् 17 भाइ होइन।
ओके,
त्यो 17 भाइ चाहिँ पछि के भयो त,
भनेपछि त्यतिखेर चाहिँ 17 भाइसँग ज्ञानेन्द्र हारेका रहेछन् होइन?
हार्या भन्नु कि अब हटायो नि,
हटाउन नसके चाहिँ हारेकै त भन्नु पऱ्यो त।
हटाएपछि
ल 125मा 17 मात्रै बाँकी रहेछ।
ए ओके, हटाए हटाए जी।
125मा 125 राष्ट्रिय पञ्चायतमा 125 थियो कि 125 17जना चाहिँ यतातिर बाँकी रह्यो भने 17जना चाहिँ यतातिर जुन बाँकी रह्यो, जुन चाहिँ मात्र यहाँ 37 र 74 थियो नि, एउटा चाहिँ मात्र उसमा के अरे 51 सालमा
17जना चाहिँ सूर्यबहादुर थापाको पक्षमा आए। गिर्जाको पालाको
गिरिजाको पाला पनि त्यस्तो भयो नि त, 76 र चाहिँ 37 र 76 यस्तै भनेर भनेन होइन, 36 र 74 भन्थ्यो नि त।
74 भन्थे।
36जना जुन बाँकी रहेको गिरिजालाई साथ नदिएका 36जनालाई 36 भन्थ्यो नि। त्यस्तै किसिमको यो चाहिँ 17 भाइ चाहिँ ज्ञानेन्द्रलाई सबैले मिलायो, त्यो 17जनालाई मिलाउन सकेन र 17जना चाहिँ वास्तवमा अनि बाँकी रहेर अनि 17जना एगेन्स्टमा उभिएका जम्मै उभिए भनौँ न, त्यहाँ 125मा 17 बाँकी रह्यो, 108 ज्ञानेन्द्रले ठिक पारेको 108जना र बाँकी रह्यो 17जना मध्ये यी पनि थिए होइन। यी 17 भाइ
ल त्यतिखेर त सर अब यो टुङ्ग्याउँ सर संवाद होइन, अब त्यतिखेर त ज्ञानेन्द्रले भनौँ अब विभिन्न अन्तर्राष्ट्रिय कम्पनीसँग केही स्वार्थ होला, बिजनेसको स्वार्थ होला।
हजुर हो एकदम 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 एकदम
अब अहिले अन्तिममा आएर उनकै उछिन्नो काट्ने नवराज सुवेदीलाई अगुवा बनाएर
त्यही त, अब त्यही त। अनि एउटा कुरा त्यहाँ अलिकति बाँकी रह्यो, त्यसपछिको स्थिति कस्तो बन्यो भन्नलाई भने त्यसपछिको माहौल चाहिँ यो 17 भाइहरू चाहिँ नि एकदम सक्रिय भए।
हजुर
भूमिगत गिरोह नाम दिएको थियो ज्ञानेन्द्रलाई, भूमिगत गिरोह, भूमिगत गिरोहको भूमिगत गिरोहका नाइके, भूमिगत गिरोह भन्ने शब्दको आविष्कार त्यही 17 भाइले गरे हो।
गिरोहका नाइके भन्थे अब नाइके हो
त्यही 17 भाइले भूमिगत गिरोह भन्ने शब्द क्वाइन गरे हो र भूमिगत गिरोहको नाइके भनेर चाहिँ ज्ञानेन्द्रलाई भनेको हो।
ए भनेको
र अनि त्यसपछि चाहिँ तिनीहरूले एउटा पदम ठकुराठी लगायतको चाहिँ एउटा ग्रुप बनाएर प्रकाशन ग्रुप बनायो। त्यो प्रकाशन यस्तो चल्यो, विमर्शहरू लगायत भनौँ न त्यो बेलाको यस्तो ओहो यति चाहिँ त्यो 17 भाइले त चाहिँ मजाले पुरै उदमै मचाए।
उहाँलाई त फेरि त्यतिखेर आक्रमणै भयो नि।
यहाँभित्रका भएका भित्रभित्रका चाहिँ जम्मै अब यिनीहरू त जम्मै सत्ता चलाइराखेका जम्मै सत्तावानहरू
त्यो भण्डाफोर गरे बापत त पत्रकार ठकुराती मान्छे त गोली नै हाने नि बिचरा आफै।
गोली नै हानेको। तपाईँको चाहिँ के छ भन्नु होला भने त्यो बेलामा त्यो 17 भाइले चाहिँ म जुन एउटा प्रकाशन पदम ठकुराठीहरूको प्रकाशनले त यो चाहिँ पञ्चायत व्यवस्था फाल्नको लागि, पञ्चायत व्यवस्थालाई नङ्ग्याउनको लागि, नाङ्गे झार पार्नको लागि, जनताको नजरबाट यिनीहरूलाई गिराउनको लागि, पतन गराउनको लागि पञ्चायती व्यवस्थालाई सिद्ध्याउनमा चाहिँ सबभन्दा ठुलो भूमिका त्यो प्रकाशनको रहेको छ। त्यो प्रकाशनको चाहिँ सबै खोतलेर ल्याउने काम चाहिँ कसले गर्थे भने त्यो 17 भाइले गर्थे। 17 भाइमा यो यी पनि थिए, यी हाम्रो सुवेदी नवराज सुवेदी पनि 17 भाइमा पर्नुहुन्छ र त्यो 17 भाइ
ओके, उहाँले आफ्नो आत्मकथामा पनि त्यो कुरा धेरै कुरा लेखेको छ त्यहाँ।
लेखा छ र त्यसले गर्दाखेरि धेरै कुरा आएको छ नि। तपाईँको चाहिँ अब ज्ञानेन्द्रको त उसमा पनि आएको छ, यो हाम्रो अब चौधरी विनोद चौधरीको आत्मकथामा पनि आएको छ, त्यसमा पनि छ, धेरैमा आएको छ।
विनोद चौधरीले पनि लेखेको छ, त्यसमा पनि छ।
यिनका चाहिँ मतलब त्यो बेलाका यिनी पैसाको लागि कतिसम्म मरिहत्ते गर्थे, कतिसम्म तल गिर्थे, पैसाको लागि मरिहत्ते गर्ने, पैसाको लागि मरिहत्ते गर्ने हो।
व्यापारी नै हुने, खुङ्खार व्यापारी
र तपाईँको चाहिँ 59 साल असोज 19 पछिको हेर्नुहोस्, 59 साल असोज 19 पछि त गोल्डन चान्स हो हेर्नुहोस्, साह्रै ठुलो नेपालको प्रशासनिक इतिहासमा त्यत्रो चाहिँ सत्ताको इतिहासमै सबभन्दा गोल्डन चान्स, ठुलो अपर्च्युनिटी तपाईँको चाहिँ के थियो भने उनले एउटा अपर्च्युनिटी एउटा पाएको, उनले चाहिँ काम गरेर देखाउने अपर्च्युनिटी, गजबको अपर्च्युनिटी पाएको। किनभने त्यो बेलामा जनता उनको विरुद्धमा थिएन। त्यो 59 साल असोज 19 गते उनले चाहिँ सत्ताको लगाम त्यहाँनिर लिँदाखेरिमा राष्ट्र उनको विरुद्धमा थिएन, एगेन्स्टमा थिएन, जनता उनको एगेन्स्टमा थिएनन् र राष्ट्र उनको एगेन्स्टमा नभएकोले, जनता उनको एगेन्स्टमा नभएको कारणले पार्टीहरू पनि उनको चाहिँ एगेन्स्टमा चाहिँ जान नसकेर लत्रिराखेको अवस्थामा, त्यति अनुकूल अवस्थामा त्यत्रो गोल्डन चान्सलाई गुमाए यिनले।
थिएन, विरुद्धमा थिएन, कुमार।
यस्ता चाहिँ तुलसी गिरीहरू जस्ता चाहिँ यस्ता पत्रुहरू थाङ्नेहरूले आएर हेर्नुहोस् त,
अहिले पनि फेरि ताल त्यही छ।
अहिले पनि ताल त्यही त हुन्छ नि, हेर्नुहोस् त अहिले पनि ताल चाहिँ नि त्यही देखियो अहिले।
ज्ञानेन्द्र शाही जस्ता होइन, तपाईँको राजेन्द्र लिङ्गदेन होइन, अरू अरू जस्ता
होइन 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 ज्ञान होइन, नो नो त्यस्तो त्यता नजाउँ, ज्ञानेन्द्र शाही त उनले ल्याएको होइन, त्यो
होइन होइन, यो व्यवस्थाका विरुद्धमा लागिरहेका युवाहरू
होइन, त्यो त लागिराखेकाहरू त छँदैछन्, तिनीहरू त छँदैछन्, तर नवराज सुवेदीले ल्याए, उनले ल्याए त हो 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 ठिक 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 ल्याउनु पर्थ्यो कसलाई भन्नलाई भनेदेखि चाहिँ नि मोहन लामा रुम्बा अनि डाक्टर जगमान गुरुङ, डाक्टर जगमान गुरुङ, मोहन लामा रुम्बा, हेर्नुहोस् त कति रिसर्च गर्छ त्यो मान्छेले होइन।
नवराज सुवेदी ल्याए होइन, त्यस्तालाई छोडेर उस्तालाई ल्याए भनेको होइन, त्यो भन्न खोजेँ मैले। अलिकति रिसर्चमा पनि गुरुङ
यो जो ऋषि भन्छ नि यसलाई, डाक्टर जगमान गुरुङलाई त नेपालीहरूले ऋषि भनिराखेको छ, ऋषि भनिराखेको छ।
ऋषि भनिरहन्
अनि यस्ता मान्छेहरू पो ल्याउनु पर्ने ठाउँमा यस्ता मान्छेहरू ल्याउनु ऊ चाहिँ नि अब चाहिँ
होइन। राजनीतिमै तपाईँको जस्तो अब गणतन्त्र जस्तो त्यस्तो कठिन अवस्थामा पार्टीलाई जोगाएर ल्याएका होइन, राजतन्त्रको पक्षमा बिउ जोगाइराखेका राप्रपाहरू, चाहे कमल थापा भनौँ, जे जस्तो भए पनि उहाँको, राजेन्द्र लिङ्गदेन भनौँ होइन, अरू अरू तिनीहरू हुने त यो गणतन्त्र व्यवस्थाको विरुद्धमा लडिरहेका
होइन, उनीहरूलाई त छँदैछ, उनीहरूसँग सल्लाह गरेर एउटा सर्वमान्य व्यक्तित्व चाहिँ भनौँ न नवराज सुवेदीको ठाउँमा चाहिँ, किनभने यहाँ यस्तो छ नि त, एउटा पार्टीको झन्डामा, पार्टीको अगुवाईमा, पार्टीको नेतृत्वमा, पार्टीको ब्यानरमा सबै समेटिँदैनन्।
सबै हुँदैनन्।
त्यस हुनाले एउटा सर्वमान्य व्यक्तित्व खोज्ने हो भने भन्नु खोजेँ मैले।
त्यसैले स्वतन्त्र व्यक्ति। ओके।
एउटा चाहिँ अघिल्लो मुख्य व्यक्ति, मुख्य चाहिँ लिडर, मुख्य लिडर चाहिँ त्यस्तो व्यक्तित्व हुनुपर्छ जो सर्वमान्य होस्। जस्तो अब मोहन लामा रुम्बा, जस्तो अब डाक्टर जगमान गुरुङ, अब त्यस्ता त्यस्ता ल्याउनु, ऊ हाम्रो चाहिँ म चाहिँ डाक्टर राजेश ऐराजहरू तिनीहरूलाई खोजेर ल्याउनु, त्यहाँ महेन्द्रले भए ल्याउँथे, यस्तो मान्छे ल्याउँथे।
भनेपछि अब ज्ञानेन्द्र शाहको पनि यो अन्तिम जीवनको उत्तरार्धको यो दिवा सपना जस्तै हुन्छ होइन, राजगद्दीमा बस्ने?
यिनीहरूको आफ्नै किसिमका चाहिँ यिनीहरू यस्तो तालले उनीहरूको आफ्नो चाहिँ म चाहिँ कुनै उ नै छैन, कुनै परिपक्वता नै नदेखाउने हो भने परिपक्वता देखिएन नि त।
देखिएन, त्यो म्यानेजमेन्ट पनि देखिएन त्यो खालको।
देखियो अब यो चाहिँ वास्तव देखिएन नि, पटक्कै देखिएन, एउटा चाहिँ मेलोमेसो नै देखिएन, तालसुरै देखिएन, ढङ्ग नपुर्याएको नै देखियो। यस्तो चाहिँ म चाहिँ गर्ने हो, जबकि गर्नुपर्ने कुरा चाहिँ परिस्थिति कहाँ पुगिरहेको छ, परिस्थितिको आकलन पनि नगर्ने रहेछन् यिनीहरू पनि। खालि अरूले बनाइदिएको परिस्थिति, अरूले बनाइदिएको माहौलमा यिनीहरू चाहिँ दङ परेको पो रहेछ नि त।
हस् सर, यो महत्त्वपूर्ण समय, यो विचार यहाँले राखिदिनु भयो, यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।